रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको राक्षसीपन हो।
र्याप गाउने जस्तो लफङ्गा भएर त हिँड्नु हुँदैन नि देशको प्रधानमन्त्री।
घोषणापत्रहरूमा त्यस्तै पुराना दलहरू जस्तै एउटा झुटो आश्वासनहरू, धेरै झुटो आश्वासनहरू देखाएर अहिले चाहिँ जनताको मन जितेर दुई तिहाई बहुमत ल्याएर सरकारमा छ।
बौद्ध सम्मेलनमा ऊ आयो, धोतीपाटा फेर्यो, पहेँलो कपडा लगायो, तर शेरबहादुर देउवाले अरुण चौथो लगाएर हस्तान्तरण गर्नु।
आफ्ना समस्याहरू सरकारसँग उठाउन सक्दैन, कुनै मिडियामा जान सक्दैन, त्यस्तोको घरमा लगेर, त्यस्तोको बस्तीमा लगेर डोजर चलाइन्छ। त्यस्तोको घरबारविहीन बनाउनलाई, घर भत्काउनलाई, उनीहरूलाई विस्थापन गर्नको लागि हाम्रो तपाईँको आज हेर्नुहोस् त नेपाल आर्मी त्यहाँ खटाइएको छ। के के न गर्छु भनेर उदाएका 35-36 वर्षसम्म राजनीतिमा होमिएका पुराना दलहरूले यो देशकै नेपाली 3 करोड नेपाली जनतालाई एउटा गुमराहमा राखेर, एउटा झुटा आश्वासनहरू देखाएर पटक पटक उहाँहरूलाई चाहिँ धोका दिँदै सताउँदै अहिलेसम्म आएर त्यसको परिणाम आज हिजो भर्खरै भएको जेनजी आन्दोलनले उजागर गरिदिएको छ। र जेनजी आन्दोलन पछाडि उहाँहरू के के हुनुभयो, के के गर्नुभयो, कस्तो खालको सजाय उहाँहरूले भोग्नुभयो र अहिले कहाँ हुनुहुन्छ, कहाँ बस्नुभएको छ, कहाँ लुकेर च्याएर हेर्दै हुनुहुन्छ कि कहाँ रुखमा चढेर अथवा ठुल्ठुला महलमा बसेर तमासा हेरिराख्नु भएको छ भन्ने कुरा त मैले भनिराख्नु पर्दैन होला। यो सर्वविदितै छ, उजागरै छ। र अहिले आउँदै गरेको दल, अहिले नयाँ उदाएको भनेको दल, नयाँ त के भनौँ, दुई चार वर्ष पुराना दलहरूसँगै सँगै हातेमालो गरेर मिसिएर सरकारको स्वादहरू पनि चाखिसकेको छ। र त्यो दलले झुटा आश्वासनहरू धेरै देखाएर जनता सामुसँग झुटा आश्वासनहरू, झुटा मुद्दाहरू लिएर गएर आफ्ना घोषणापत्रहरूमा त्यस्तै पुराना दलहरू जस्तै एउटा झुटा आश्वासनहरू, धेरै झुटा आश्वासनहरू देखाएर अहिले चाहिँ जनताको मन जितेर दुई तिहाई बहुमत ल्याएर सरकारमा छ। दुई तिहाईको सरकार, दुई तिहाईको नजिकैको सरकार बनाउन सफल हुन गएको छ। यो सरकारले पनि तपाईँलाई हिजो गरिब वर्गलाई, भुइँ मान्छेलाई नेपालमा तपाईँको दसौँ हजार सुकुम्बासीहरूको माझमा गएर हिजो चाहिँ हामी सुकुम्बासी बस्तीहरू उठाउँदैनौँ, सुकुम्बासी बस्तीमा डोजर लगाउँदैनौँ, तपाईँको डोजर लगायौँ भने हामी छाती थाप्छौँ भनेर जनतासँग, ती गरिब निमुखा जनतासँग भोट सङ्कलन गरेर, भोट मागेर उहाँको मताधिकारले प्राप्त गरेर आज दुई तिहाईको सरकार बनाएको सरकारले आज हेर्नुहोस् त तपाईँ काठमाडौँमा त तपाईँको यहाँ त नगरपालिकाको आजका तत्कालीन प्रधानमन्त्री जो नगर प्रमुख हुँदै गर्दा उहाँले डोजर चलाइसक्नु भएको थियो। त्यतिखेर पनि आन्दोलन नभएको होइन, त्यतिखेर पनि आन्दोलन भएको, गोली चल्न मात्रै बाँकी रहेको, त्यतिखेर खुकुरी हात हतियारहरू पनि त्यतिखेर उठेका हुन्, त्यतिखेर सबै भएको सर्वविदित छ। त्यो डराएर जनताहरू यस्तै हुन्छ कि भनेर चुनाव अगाडि गर्दाखेरि उहाँहरूले पार्टी सभापति उहाँहरूको पार्टी सभापति केही नेता बनाउँदाहरू र अहिलेको तपाईँको त्यतिखेरै प्रधानमन्त्रीको घोषणा गरिसक्नुभएका अहिलेका तत्कालीन प्रधानमन्त्रीसम्म गएर हामी यो गर्दैनौँ, हामी डोजर लिएर आउँदैनौँ, डोजर लिएर आयौँ भने डोजरको पहिला पहिला हामी छाती थाप्न आउँछु भनेर धेरै नेताहरूले उहाँहरू भाषण छाट्नुभयो र भाषण गर्नुभयो, जनतालाई भुल्याउनु भयो, गुमराहमा राख्नुभयो र चुनाव जित्नुभयो। आज चुनाव जितेको महिना दिन पनि नपुग्दै उहाँहरू डोजर लिएर जनताको, गरिब जनताको सुकुम्बासी बस्तीमा उहाँहरू पस्नुभयो। के जनताको चाहना यही थियो? हाम्रो संविधानले त्यही भन्छ। हाम्रो संविधानले गरिब जनताहरू, गरिब निमुखा जनताहरू जो घरबार विहीन छ, जसको सम्पत्ति छैन, जो सुकुम्बासी छ, त्यसले बाँच्न पाउनुपर्छ, त्यसको पनि अधिकार छ यो देशमा भनेर संविधानमै भनिएको छ नि। भनेपछि यो संविधानलाई उहाँले मानेर हो या नमानेर हो, संविधान पढेर जानेर हो नजानेर हो, उहाँहरूले आज चाहिँ डोजर लिएर जनताको माझ पुग्नु भएको छ। हाम्रो के भन्छु भने समग्र हाम्रो श्रम संस्कृति पार्टीले नै के भन्छ भने यो देशमा गरिबले पनि बाँच्न पाउनुपर्छ। यो देश गरिबको पनि हो, ती निमुखा जनताहरूको पनि हो, उहाँहरूले स्वतःस्फूर्त रूपमा उहाँहरूले बाँच्न पाउनुपर्छ, उहाँहरूको अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामीले भनेका छौँ पटक पटक। हामी श्रम संस्कृति पार्टीका हाम्रा अध्यक्षज्यू आज चाहिँ सुकुम्बासीको पक्षमा तपाईँको छाती खोलेर अगाडि खडा हुनुभएको छ। र हामी जहिले पनि श्रम संस्कृति पार्टी तमाम ती निमुखा जनता, हुँदा खाने वर्ग, गरिब वर्ग, जसको त्यहाँ केही छैन, जसको सहारा छैन, जो चाहिँ तपाईँको अपाङ्ग छ, जो चाहिँ तपाईँको आँखा देख्न सक्दैन, जो अशिक्षित छ, जो रोगी छ, जो पीडित छ, त्यसको पक्षमा दरिलो खम्बा भनेर वर्षौँसम्म, अहिले मात्रै होइन, तत्काल मात्रै होइन, भविष्यसम्म खडा रहनेछ, उभिने रहेछ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज हेर्नुहोस् त तपाईँ सुकुम्बासी बस्तीमा हाम्रो माग थियो, त्यहाँ हुकुमबासी पनि हुनुहुन्छ, पहिलेको सरकारले छुट्याउन सकेन। हाम्रो यति मात्रै माग हो, यो सरकारले 2 दिन ढिलो गरेर, उहाँहरूकै सरकार छ नि, उहाँहरूले त जहिले जे गर्दा पनि 5 वर्षको लागि उहाँहरूको सरकार कसैले हल्लाउन सक्दैन नि, कि तपाईँको जेनजी जस्तै आन्दोलन गरेर समग्र 3 करोड नेपाली जनता रोडमा आउनु पर्यो। नभए जबसम्म उहाँको सरकार निश्चित छ, 5 वर्ष उहाँको सरकार चल्छ। उहाँले 10 दिन ढिलो गरेर, 5 दिन ढिलो गरेर जो हुकुमवासी हो, जसको सम्पत्ति छ, जसको घर जग्गा नेपाल अधिराज्यभरिमा छ, तिनीहरूलाई छुट्याउने र जसको केही छैन तिनीहरूलाई छुट्याएर चाहिँ एउटा तपाईँको शान्तिपूर्वक उहाँहरूलाई चाहिँ एउटा होइन सुरक्षापूर्वक उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर व्यवस्थापन सहितको विस्थापन गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरो हाम्रो यति मात्रै माग हो। हामीले ती हुकुमवासीहरूलाई, भूमाफियाहरूलाई, दलालीहरूलाई, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ कहिले पनि। हामीले त यति भनेका छौँ, गरिब जनता, निमुखा जनताले न्याय पाउनुपर्छ, उहाँले दुःख पाउनु हुँदैन, उहाँहरूको संरक्षण गरिनुपर्छ र सुकुम्बासीलाई चाहिँ व्यवस्थापन सहितको विस्थापन गरिनुपर्छ र उहाँहरूलाई चाहिँ अहिले भनेर हामीले यति मात्रै माग हो। अहिले तपाईँहरू हेर्नुहोस् त, आज प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बालेन शाह, आजको हाम्रो चाहिँ प्रधानमन्त्री बालेन शाह आज पुग्नु भएको छ होल्डिङ सेन्टरमा। हामी गएर 2-3 वटा होल्डिङ सेन्टर हेऱ्यौँ, त्यहाँनिर त्यो जनतालाई, नेपाली जनता, गरिब जनता, सुकुम्बासीलाई त्यहाँनिर एउटा चाहिँ कैदी जस्तो व्यवस्थापन गरेर राखिएको छ। त्यहाँनिर उहाँहरूलाई कहीँ हिँड्न बाहिर उहाँहरूले हिँड्न पाउनु भएको छैन। के उहाँहरूलाई पनि त कहीँ घुम्न रहर होला, उहाँहरूलाई पनि त कहीँ जान आफन्तहरूकोमा जान रहर होला, चाडपर्व उहाँहरूको पनि आउला, उहाँहरूलाई पनि मनाउन रहर होला, कुनै ठाउँमा घुम्न जान मन होला, उहाँहरूसँग फ्यामिलीसँग उहाँहरू चाहिँ कहीँ गएर उहाँहरूलाई चाहिँ कुनै दिन फ्यामिलीसँग बिताउन मन लाग्ला, रमाइलो गर्न मन लाग्ला, उहाँलाई चाहिँ एउटा पिन्जडामा जुन चरालाई राखिन्छ नि, त्यसरी नै एउटा पिन्जडाको चरा राखे जस्तो गरेर जेलको कैदीलाई जस्तो लागेर र जस्तो गरेर त्यहाँनिर राखिएको छ। यसमा पनि हाम्रो घोर आपत्ति छ भनेर हामीले पटक पटक कुराहरू उठाएका छौँ। तपाईँको आज हेर्नुहोस् त, उपत्यकाभन्दा बाहिर तपाईँ हेर्ने हो भने आज धेरै सुकुम्बासीहरू हुनुहुन्छ होइन। त्यहाँ डोजर चल्यो भने त्यहाँको पनि सुकुम्बासीलाई हटाइयो भने त्यो गरिब वर्गको हालत के हुन्छ? यो बर्खाको मौसम छ, तपाईँलाई आज हेर्नुहोस् त, तपाईँ हामी बाटोमा हिँड्न सकिरहेका छैनौँ भने एउटा तिरपाल टाँगेर बसेको त गरिब वर्गले कस्तो खालको चाहिँ सुशासनको उसले चाहिँ प्रत्याभूति गरेको होला त? कस्तो खालको यो नेताबाट, यो आजको चाहिँ तपाईँको सरकारबाट अपेक्षा गरेको होला त? हामीले यहाँ बुझ्ने कि नबुझ्ने? त्यो गरिब बोल्न नसक्ने निमुखा जनताको अगाडि तपाईँ हामी उभिने कि नउभिने? त्यो उभिने काम श्रम संस्कृति पार्टीले गरेको छ। आज चाहिँ दुनियाँ विरोधहरू आएका छन्, उहाँहरू चाहिँ सरकार पक्षकाले नै विरोध गरेको होला, सुकुम्बासीको विरुद्धमा उभियो भनेर त्यहाँ हुकुमवासीहरूलाई साथ दियो भने हामीले हुकुमवासीलाई कहिले पनि साथ दिएका छैनौँ। हामी त्यो गरिब वर्ग जसको एक चपरी माटो नेपाल अधिराज्यभरि छैन, त्यस्तो वर्गको लागि चाहिँ हामीले आवाज उठाएका छौँ। त्यो पनि हामीले यति भनेका छौँ, उहाँहरूलाई दुःख नदे सरकार, उहाँहरूको पनि बाँच्न पाउने न्यायिक अधिकार उहाँहरूको पनि छ, हामीले यो भनेका छौँ। तपाईँको आज त्यो हुँदाहुँदै हाम्रो चाहिँ तपाईँको संविधानले नै तपाईँको चाहिँ संविधानले चाहिँ उहाँहरूको हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेको छ। त्यसै गरेरले तपाईँको संविधानको धारा 16 को 1 मा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ गरिबले पनि भनेर यो देशमा उहाँहरूको हक छ भनेर त्यहीँ हाम्रो चाहिँ सुनिश्चित गरेको छ। खोइ त आज उहाँहरूले संविधान पढ्नु भएको छ कि छैन मलाई थाहा छैन। यदि उहाँले यो संविधान पढ्नु भएको भए, संविधानलाई पूर्ण रूपमा पढ्नु भएको, अध्ययन गर्नुभएको भए आज जनताको घरमा, गरिब वर्गको घरमा आज डोजर लिएर पुग्थ्यो होला, डोजर चल्थ्यो होला। हामीले यति भनेका छौँ। त्यस्तै तपाईँको हाम्रो धारा संविधानको धारा 37 को 1 मा उपधारा 1 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको व्यवस्थाको पनि गरिनुपर्छ, त्यो हक पनि छ भनेर भनिएको छ। खोइ त यहाँ त डोजर चलाइन्छ, लगेर एउटा चाहिँ होटलमा लगेर राखिन्छ, कहिले उहाँहरूको व्यवस्थापन गर्ने हो, कसरी व्यवस्थापन गर्ने थाहा छैन। यही हो हाम्रो संविधानमा उल्लेख भएको, यही हो। हामी यो प्रति पनि तपाईँ हामी गहन रूपमा सोच्नुपर्छ, विचार गर्नुपर्छ र यो सोचेर मात्रै अगाडि बढ्नुपर्छ। आज केही विरोधको बावजुद, केही विरोधहरू आएर हामी सडकमा उत्र्यौँ। हाम्रा चाहिँ सुकुम्बासीहरू अहिले चाहिँ केही धेरै सुकुम्बासीहरू अहिले सडकमा हुनुहुन्छ। नेपाल देशको हरेक ठाउँबाट, हरेक सहरबाट उहाँहरू आन्दोलन गर्नुभएको छ। यही आन्दोलन देखेर होला, श्रम संस्कृति पार्टीको आवाज सुनेर होला, उहाँहरूले अहिले चाहिँ तपाईँको उपत्यका बाहिर डोजर नचलाउने भनेर उहाँले केही भन्नुभयो, तर पनि त्यो रोकिएको त छैन जस्तो मलाई लाग्छ, किन धेरै ठाउँमा चलिरहेको छ अहिले पनि। उहाँले भन्न चाहिँ भन्नुभयो, उहाँको पार्टी अध्यक्षज्यूले पनि उहाँले घोषणा गरेर उहाँले भनिसक्नु भएको थियो, तर त्यसलाई अहिले पनि मानिएको छैन। किनभने त्यति मात्रै होइन, हाम्रो आवाज सुनेर मात्रै होइन होला, उहाँहरूका 7-8 जना तपाईँको चाहिँ आज जुन सांसदमा कानुन बनाउने थलोमा उहाँका सांसदहरू निर्वाचित भएर जानुभएको छ, त्यही सांसदहरूको घर पनि ओइलानीमा परेको हुनाले, उहाँहरू पनि सुकुम्बासीमा परेको हुनाले 3 तले 4 तले बिल्डिङहरू त्यो भत्काउनु पर्छ भनेर उहाँहरू पछि बढ्नु हो कि जस्तो पनि मलाई लाग्छ। वास्तविक कारण यही हो। यदि उहाँहरूका सुकुम्बासीहरूको जब तपाईँको आज हेर्नुहोस् त केपी खनालज्यू अनि तपाईँको अर्को प्रशान्त उप्रेती भन्ने ज्यूहरू, उहाँहरू लगायत धेरैजनाको उहाँहरूका 3 तले 4 तले 5 तले बिल्डिङहरू आज ओइलानीमा खडा भएका रहेछन्, ठडिएका रहेछन्। त्यसमा डोजर चलाउनु पर्छ र हाम्रो सांसदहरूले चाहिँ उहाँहरूको क्षति बेहोर्नुपर्छ, दुःख पाउनुहुन्छ भनेर उहाँहरू डोजर लिएर पछि हट्नुभएको हामीलाई पनि राम्ररी थाहा छ। भनेपछि आफ्नो मान्छे पर्दाखेरि बचाउने र सर्वसाधारण गरिब जनताको चाहना र उहाँहरूको मर्मलाई नबुझिकन डोजर चलाउने भएपछि यो सरकार हिजोको 35-36 वर्षसम्म यहाँ राज गरेको, राजसत्ता सम्हालेको, राज्यको बागडोर सम्हालेको राजनीतिक दलभन्दा फरक केमा हामीले पायौँ त? हामीले केमा पनि पाएका छैनौँ। आज तपाईँ हेर्नुहोस् त, त्यो गरिब, त्यो निमुखा जसको केही छैन, उसले बोल्न जान्दैन, बुलन्द आफ्ना समस्याहरू सरकारसँग उठाउन सक्दैन, कुनै मिडियामा जान सक्दैन, त्यस्तोको घरमा लगेर, त्यस्तोको बस्तीमा लगेर डोजर चलाइन्छ। त्यस्तोको घरबारविहीन बनाउनलाई, घर भत्काउनलाई, उनीहरूलाई विस्थापन गर्नको लागि हाम्रो तपाईँको आज हेर्नुहोस् त, नेपाल आर्मी त्यहाँ खटाइएको छ। नेपाल आर्मी त्यहाँ खटिनु पर्ने हो, अरू अरू सुरक्षा निकायहरू थिएन। गरिबलाई, एउटा गरिबलाई खेदाउनलाई, विस्थापन गर्नलाई नेपाल आर्मी खटाउनु पर्छ। तपाईँको हाम्रो सिमाना मिचिँदाखेरि त्यहाँ नेपाल आर्मी किन खटाउनुहुन्न उहाँहरू? आज लिपुलेखको कहानी हेर्नुहोस् त, लिपुलेखमा कति द्वन्द्व छ। उहाँहरू चाहिँ तपाईँको एउटा चाहिँ संसद भवनभित्र बसेर, तपाईँको बालुवाटारमा बसेर एउटा नोट लेख्दैमा त्यसको चाहिँ त्यसलाई चाहिँ फेरि कन्टिन्यू त्यसलाई चाहिँ निगरानीमा राखेर त्यसलाई अगाडि बढाउनु पर्छ पर्दैन? एउटा चिठी पठाइदियो भयो, भारतले मान्छ। आज लिपुलेख कहानी आज मेरो कहिले मेरो भारत भन्छ, कहिले चाहिँ हाम्रो चाहिँ नेपालका हाम्रा नेताहरू हाम्रो नेपाल हाम्रो भूभाग भन्छौँ, तर त्यस्तो वास्तविक त्यसको कहानी अर्कै छ। जब तपाईँको 1816मा जब सुगौली सन्धि भयो, त्यो सन्धिभन्दा अगाडि हाम्रो भूभाग धेरै लामो थियो, त्यसमा हामी धेरै खुम्चिँदै आयौँ। त्यतिखेर सुगौली सन्धि हुँदाखेरि तपाईँको अङ्ग्रेज ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच सम्झौता हुँदाखेरि त्यतिखेर पश्चिमको कुरा गर्दाखेरि तपाईँको काली नदीभन्दा, महाकाली नदी, काली नदीभन्दा पूर्वको भूभाग चाहिँ सबै नेपालको भूभाग हो भनेर त्यतिखेर सन्धि गरियो। तर काली नदी कहाँ थियो भनेर, काली नदीको सिमाना कुन हो भनेर त्यसलाई पोइन्ट आउट गरिएन। त्यो नगर्नको परिणाम आज चाहिँ तपाईँ हामी सारा नेपाली जनताले आज भोगिरहेका छौँ। त्यसको विषयमा भारतले मेरो भन्छ, नेपाल हामी भन्छौँ र हामी चाहिँ त्यसमा हामी एक अर्कामा अविश्वास गरेर हामी अगाडि बढिरहेका छौँ दुई छिमेकी मुलुकबीच। भारतले त्यसलाई चाहिँ तपाईँको त्यतिखेरको जतिखेर त्यतिखेर सुगौली सन्धि भयो, त्यतिखेर सुगौली सन्धि हुँदाखेरि तपाईँको आज जुन लिम्पियाधुरा छ त्यहाँबाट बगेको नदी, त्यहाँबाट उत्पादन भएको काली नदीभन्दा पूर्वको भूभाग र केही लिम्पियाधुराको भूभाग पनि नेपालको पर्छ, नेपालको भूमि हो भनेर त्यतिखेर भनिएको थियो। तर आज आएर भारतले त्योभन्दा केही पूर्व रहेको तपाईँको लिपुलेकलाई, लिपुलेक छेउबाट बनेको एउटा सानो खाल्टो नदी, सानो नदी, खरे नदीलाई चाहिँ यो काली नदी हो भनेर भारत सरकारले त्यसलाई दाबी गरिरहँदाखेरि हाम्रो भूभाग, हाम्रो चाहिँ निकै भूभागहरू त्यहाँ गुमेको, त्यसमा चाहिँ त्यही कुरालाई, दुईवटा कुरालाई लिएर आज त्यहाँ विवाद उत्पन्न भएको छ। यो विवादलाई सरकारले कूटनीतिक माध्यमबाट तपाईँको समाधान गर्ने कि नगर्ने? हिजोको सरकारले पनि त्यही चुच्चो नक्सा बनाउँथ्यो, भित्र राख्थ्यो, कूटनीतिक नोट पठाउँथ्यो, त्यसमा कुनै पनि तपाईँको निगरानी गर्दैन थियो, भित्र राख्थ्यो, यसैमा चित्त बुझाएर बस्नु पर्थ्यो। त्यो आज हामीले त्यसैको फलस्वरूप आज हामीले यति विवादित भएर दुई राष्ट्रहरूबीच हाम्रो भूमि गुमाउन पनि हामी पछि परिरहेका छैनौँ र यसलाई समाधान गर्ने कि नगर्ने? सुगौली सन्धिलाई आधार मानेर त्यो हाम्रो भूभाग खोज्ने कि नखोज्ने? त्यहाँनिर हाम्रा नेपाली सेनाहरू भूमि रक्षाको लागि, सिमाना रक्षाको लागि त्यहाँनिर पठाउने कि नपठाउने? तर खोइ त आज यो सरकारले आज त्यसबारेमा केही सोचेको छ? भारतसँग तपाईँको त्यहाँ गएर आफ्नो भूमि खोज्नलाई कुनै हिम्मत, साहस र आँट देखाएको छ? सिर्फ एउटा निमुखा जनताको अगाडि, गरिब जनताको अगाडि, आफ्नो जनताको अगाडि मात्रै उहाँले चाहिँ एउटा सैनिक परिचालन गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई उठीबास लगाउने, घरबारविहीन बनाउने उहाँले चाहिँ एउटा उद्देश्य रचेर यसरी गर्दै गयो भने के यो सरकार सफल होला? सफलताको बाटोमा छ? हामीले कसरी बुझिदिनु पर्ने? तपाईँ हामीलाई तमाम, म आम नेपाली जनतालाई यही मिडिया मार्फत के भन्छु भने, अब भनेको हामी हाम्रो भूमि रक्षाको लागि, हाम्रो राष्ट्रियताको रक्षाको लागि, हाम्रो सार्वभौमसत्ता रक्षाको लागि हामी चाहिँ एकजुट भएर अगाडि बढेनौँ भने, एक अर्काप्रति खुट्टा तान्दै तान्दै मात्रै अगाडि हामी विभिन्न दल, विभिन्न जनता, विभिन्न पार्टीहरू अगाडि बढ्दै गयो भने फेरि लिपुलेक र कालापानी हामीले गुमाउनु पर्ने स्थिति आउन सक्छ। यसो भएको हुँदा हामी सरकारलाई खबरदारी गर्दै, सदनदेखि सडकसम्म खबरदारी गर्दै एकजुट भएर अगाडि बढौँ। हामीले हाम्रो भूमि रक्षाको लागि हामी अगाडि बढ्नुपर्छ। यसको बारेमा मैले यति नै भन्न चाहेँ। अब अहिले भर्खरै मात्र तपाईँले सरकारले चाहिँ नीति तथा कार्यक्रमहरू ल्याएको छ। त्योभन्दा अगाडि तपाईँले अध्यादेश मार्फत दुई तिहाईको सरकार हो नि, त्यो दुई तिहाईको सरकारले तपाईँको हिजोको टालाटुली बटुली जस्तो सरकारहरू सबैलाई सल्लाह गरेर सबैलाई बटुलेर कहिले बैठक बोलाउने, संसद कहिले आह्वान गर्ने भनेर त अहिले त संवाद गर्नु पर्दैन नि। उहाँहरूको दुई तिहाईको सरकार छ, दुई तिहाई नजिकै दुई तिहाईको सरकारभन्दा केही फरक पर्दैन। भनेपछि उहाँले त आज राष्ट्रपतिलाई तपाईँले चाहिँ उहाँलाई प्रतिवेदन बुझाएर, निवेदन बुझाएर राष्ट्रपतिले तुरुन्तै निर्णय गरेर संसद आह्वान गर्न सक्नुहुन्छ नि। कति टाइम लाग्छ तपाईँ हेर्नुहोस् त। यहाँ त के गरियो, संसद बोलाइयो 8 गते, 10 गते, वैशाख 8 गते संसद आह्वान गरियो, 10 गते तपाईँको संसदमा हामी चाहिँ नि पूर्ण तयारी भएका छैनौँ भनेर क्यान्सल गरियो। त्यसको 2-4 दिन पछाडि तपाईँको 8-8वटा अध्यादेश ल्याएर राष्ट्रपति समक्ष बुझाइयो। संसदलाई बन्धक बनाएर जनताको आवाज बोल्ने थलोलाई बन्द गरिएर मूल ढोका जस्केले बन्द गरेर झ्यालबाट तपाईँको कुनै पनि छिरेर झ्यालबाट कुनै पनि काम छिराएर काम गरिन्छ भने त्यो भन्दा ठुलो घातक यो देशमा के हुन सक्छ? उहाँहरूलाई केले रोकेको थियो मलाई उहाँहरूले भन्न सक्नुहुन्छ? उहाँहरू आएर बहस गर्न सक्नुहुन्छ? तपाईँलाई संसदमा छलफल गरेर लानलाई उहाँहरूले केले रोकेको थियो, केही कसैले उहाँले भन्न सक्नुहुन्छ? भनेपछि यसरी संसदलाई बन्धक बनाएर सांसदहरूलाई बोल्ने सक्ने त्यो बोल्ने आवाजलाई थुनिदिएर मुख बन्द गरिएर यसरी चोर बाटोबाट अध्यादेश ल्याएर आज पास गरेर तपाईँको चाहिँ यो देशमा भोलि पनि यस्तै काम होला, पर्सि पनि यस्तै काम होला, अध्यादेश कस्तो अवस्थामा ल्याउने भन्ने कुरो उहाँलाई ज्ञान नहुन पनि सक्छ। यस्तै गर्ने हो भने अब यो देशमा विकास कसरी हुन सक्छ, सुशासन कसरी कायम हुन सक्छ? यस्तै भयो भने यो त के बुझिन्छ भने उहाँहरूले हिजोको सरकारले जस्तो दुई तिहाईको दम्म देखाएर त्यसरी नै गर्दै जानुभयो भने 3 करोड नेपाली जनताले उहाँलाई मतदान गरेर आज दुई तिहाई नजिक पुर्याउनु भयो। भोलि त्यही नेपाली जनताले रोडमा उत्रिएर तपाईँको फेरि उहाँलाई सदनबाट तपाईँको घिसारेर सत्ताबाट घिसारेर भुइँमा ल्याएर फेरि हिजोको जस्तो हिजोको त हेलिकप्टर झुनेर भाग्ने मौका दिनुभयो। उहाँहरूलाई त हिँड्दै साइकलमा खोलै खोला भाग्नुपर्ने स्थिति नआउन त्यो दिन नआउला पनि भन्न सकिँदैन, त्यो स्थिति पनि आउन सक्छ। भनेपछि उहाँहरूले यो सरकारले ध्यानमा राखेर नेपाली जनताको मूल्य र मान्यतालाई मर्मलाई बुझेर काम गरेर अगाडि बढ्दाखेरि मात्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सबभन्दा पहिला यो सुकुम्बासी जनता को यो मानवता विरुद्धको अपराधको रूपमा सरकारद्वारा जो विस्थापन गर्ने काम भयो त्यसमा म आफ्नो संक्षेपमा धारणा राख्न चाहन्छु। भक्तपुर जिल्लाको मनोहरा सुकुम्बासी बस्तीमा म स्वयं त्यहाँको निवासी हुँ, निवासी थिएँ। म सर्वहारा कार्यकर्ता। सुकुम्बासी भनेको एक तह अगाडि हुन्छ अथवा मासतिर हुन्छ। त्यहाँ आवश्यकताको सिलसिलामा गएर बसियो। त्यसलाई पनि अब सरकारी दलकै मान्छेहरू हुनुपर्छ, बदनाम गराउने विवादित बनाउने कामहरू खुब भए, त्यसको खण्डन पनि भइसकेको छ। र त्यहाँको बासिन्दा हुनुको नाताले र देशको एकजना नागरिक हुनुको नाताले मैले यो घटनाक्रमलाई यो 2083 साल 10 गते राति सूचना प्रहरीद्वारा माइकिङद्वारा 24 घन्टाभित्र ठाउँ खाली गर्नु भन्ने सूचना चेतावनी र यो वैशाख 12 गतेदेखि 12, 13, 14 उपत्यकामा जो भयो देशव्यापी प्रश्नहरू उठिराखेका छन्। यो चाहिँ रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको राक्षसीपन हो। सुकुम्बासीहरूको रगत पिउने, आँसु पिउने क्रियाकलाप सरकारको नेतृत्वले गरेको छ। त्यसो हुनाले अहिले तपाईसँगको यो विषय प्रस्तुतिको सिलसिलामा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाह राक्षस हुन्। समाधान कसरी भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 छ, धारा चाहिँ के भनेदेखि 37ले व्यवस्थित गरेकै छ। प्रत्येक नेपाली नागरिकलाई बसोबासको हक हुनेछ। 2075 सालमा आवास ऐन बनेको छ। त्यो आवास ऐनले जे भनेको छ, पश्चाताप र गम्भीर आत्मालोचनासहित सरकारले त्यो ऐन कार्यान्वयन गर्नुपर्छ।
हामी अरू दलहरूले सहयोग गर्नुपर्छ र सुकुम्बासी जनता पीडितहरूले त्यो ऐन कार्यान्वयनको निम्ति झकझक्याउनुपर्छ। त्यहाँ भनिएको छ वास्तविक सुकुम्बासी र गैर सुकुम्बासी, व्यवस्थित भित्रको पनि त हुकुमबासी भन्ने चर्चाहरू छन्, छानबिन गर्ने, पहिचान गर्ने र ती ती समूहहरूसँग चाहिँ सरकारको जिम्मेवार टोलीले गएर छलफल गर्ने, परामर्श गर्ने अनि विकल्प तयारी गर्ने अनि रोजगारी, बसोबास र रोजगारीको विकल्प दिलाउने। त्यसो गर्दा नेपालको संविधान धारा 37 कार्यान्वयन हुन्छ। अब यो भर्खरै नीति कार्यक्रम यो 83-84 को संसदमा प्रस्तुत भएको छ र मिडियातिर जो छापिएर आएका छन् त्यसको अध्ययन गर्दा मैले चाहिँ तीन कुरा त्यहाँ छैन भन्ने बुझेको छु, बुझ्न पुगेको छु। पहिलो, औद्योगिकरणको कोही योजना छैन यो रास्वपा सरकारको नीति कार्यक्रममा। दोस्रो, औद्योगिकरणको योजना नभएपछि स्वदेशमा रोजगारीको व्यवस्थापन देखिँदैन। तेस्रोमा राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन, औद्योगिकरण छैन, रोजगारी चाहिँ के भनेदेखि निर्माणको व्यवस्था छैन, राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन। त्यसो हुनाले यो भन्ने चलन छ कर्मकाण्डी, विशुद्ध कर्मकाण्डी, र त्यसको धेरै चर्चा गरिराख्नुपर्छ भन्ने यो कार्यक्रममा मलाई लाग्दैन। अब लिपुलेकको विषयमा फेरि एकपटक यदि यो सरकारको सञ्चालक चाहिँ दल, त्यसका सांसदहरू, कार्यकर्ताहरू, जिम्मेवारहरू नेपालको राष्ट्रिय स्वाधीनता सुनिश्चित गर्न चाहन्छन्, धारा 2 मा प्रष्ट व्यवस्था छ संविधानको धारा 2 मा राष्ट्रिय स्वतन्त्रता, अखण्डता, स्वाधीनता के भनेदेखि अपरिवर्तनीय हुनेछ। हो, संविधानको त्यो व्यवस्था यो सरकार र त्यसको दल चाहन्छ भने फेरि एकपटक सबै दलहरूसँग, सडकको छोडिदिउँ, संसद प्रतिनिधि सभामा भएका दलहरूसँग फेरि एकपटक यो सरकारले छलफल गर्नुपर्छ, नयाँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ र दुई छिमेकीसँग कूटनीतिक वार्ताद्वारा नै समाधान गर्नुपर्छ र त्यो सम्भावना छ भन्ने हामीलाई लाग्छ। अन्तमा यो वर्तमान राजनीतिक परिस्थिति भन्ने जो विषय प्रस्तुत गर्नुभएको छ हामीलाई, म छोटोमा बताउन चाहन्छु। यो रणनीतिक राजनीतिक विषय हो। 7 सालदेखि हाम्रा अग्रजहरूले प्रजातन्त्रको आन्दोलन गर्दै आउनुभयो। 46 सालमा निर्दलीय राजतन्त्रात्मक पञ्चायती व्यवस्था विरुद्ध हामी आइपुग्यौँ र अग्रजहरूको नेतृत्वमा हामीले साथ दियौँ, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसले पुगेन, नपुगेपछि तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 2052 सालदेखि जनयुद्ध सुरु गरियो र त्यो जनयुद्धको मूल उद्देश्य चारवटा थियो। नेपाली समाजमा उत्पीडित वर्ग छ, उत्पीडित लिङ्ग छ, उत्पीडित जात जाति र उत्पीडित क्षेत्रहरू छन्। त्यसो हुनाले वर्ग, लिङ्ग, जात जाति र क्षेत्रहरूको अधिकारको, लोकतान्त्रिक अधिकारको व्यवस्था गर्नुपर्छ। त्यसलाई अर्को शब्दमा नयाँ नेपाल भन्ने गरियो। हुँदै आउँदाखेरि चाहिँ शान्ति सम्झौता भयो अथवा चाहिँ दोस्रो जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन। अब सडकमा उतापट्टि तपाईँको जनयुद्धरत माओवादी पार्टी, संसदमा रहेका 7 दल बिचमा सहमति गर्दै 2062-63 मा 19 दिनको भीषण जनआन्दोलन भयो। त्यो जनआन्दोलनपछि शान्ति सम्झौता गरियो। शान्ति सम्झौता अनुसार अन्तरिम संविधान र संविधान सभाको निर्वाचन 64 सालमा गरियो। त्यो सबै गर्दै ल्याउने क्रममा अब मानिसहरू भन्छन् यो चाहिँ के भनेदेखि बुझ पचाउने कुरा मानिसहरू गर्छन्। 35 वर्ष 36 वर्ष म तत्कालीन महान जनयुद्धको एकजना कार्यकर्ता, नेकपा माओवादीको कार्यकर्ता, 35-36 वर्षको जिम्मा लिने पक्षमा म छैन, तथ्यले त्यसो भन्दैन। 2063 सालको फागुनमा अन्तरिम सरकार संविधान सभा निर्वाचन गराउनको निम्ति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा माओवादीको 5 जना मन्त्री बन्न जानुभयो। यो 18-19 वर्ष हुँदैछ, त्यसको चाहिँ मैले जिम्मा लिनुपर्छ र मैले जिम्मा लिन्छु। त हुँदै आउँदाखेरि चाहिँ यो वर्गीय, लैङ्गिक र जात जातीय उत्पीडन अन्त्य गर्ने आन्तरिक रूपमा, जसको बलमा चाहिँ नि नेपालमा नयाँ राष्ट्रिय एकीकरण सम्पन्न गर्ने भन्दै आउँदाखेरि विभिन्न कारणले सकिएन। त्यसमा माओवादी नेताहरू पनि जिम्मेवार छन्, तर त्यो सहायक रूपमा मुख्य चाहिँ त्यो बेलाको चाहिँ नि नेपाली कङ्ग्रेस र नेकपा एमाले का नेताहरू जिम्मेवार हुनुहुन्छ, त्यो दल जिम्मेवार छ। त हुँदै आउँदाखेरि चाहिँ अब गणतन्त्र भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, भएर पनि यस्तो चाहिँ रडाको बेहोर्नु पर्छ। तपाईँको सुकुम्बासी भएकै आधारमा लखेटाइमा परेपछि रबिन तामाङले आत्महत्या गर्नुपर्छ, इन्द्रबहादुर राईले आत्महत्या गर्नुपर्छ, सुत्केरी तमाम बालबालिकाको कुरा छुट्टै रह्यो, त्यो चाहिँ अब कसरी चाहिँ नि शब्दमा व्यक्त गर्ने। त त्यसो हुनाले अब के गर्ने त यो देशमा संविधान संशोधनको चर्चा छ र संविधान संशोधनमा म कार्यरत नेपाली कम्युनिस्ट पार्टीमा पनि हामीले चाहिँ नि एउटा कार्यदल बनाएका छौँ, त्यहाँ छलफल हामी आफ्नो पार्टी अन्तर्गत गर्दैछौँ। मेरो बुझाइ चाहिँ, मेरो धारणा, मेरो चाहिँ तर्फबाट समाधान हामी महाधिवेशन गर्दैछौँ मङ्सिरमा, त्यसपछि त्यहाँ हामी छलफल गर्छौँ। त्योभन्दा पहिला चाहिँ मैले अब मेरो नै भन्नुपर्ने हुन्छ, निजी भन्नुपर्ने हुन्छ, यो संविधान संशोधन गरेर मात्रै संशोधन गर्नुपर्छ, तर संविधानको संशोधन भनेर मात्रै हुँदैन, यो संविधानको समाजवादी संशोधन गर्नुपर्छ। दलहरू धेरैले समाजवाद भनेका छन्। नेपालको संविधान के भनेदेखि चाहिँ धारा 4 मा समाजवाद उन्मुख राज्य भनेर चाहिँ भनिएको छ र दलहरू साँचो अर्थमा समाजवाद चाहन्छन्। लेनिन र माओ सेतुङ जस्तो समाजवाद सम्भव छैन, हाम्रै खाले समाजवाद र चाहिँ त्यो समाजवाद उन्मुख संविधानको व्यवस्था कार्यान्वयनको लागि संविधानको समाजवादी संशोधन गर्नुपर्छ। त्यसको निम्ति तिनवटा काम गर्नुपर्छ। मुख्यतः नेपाल पढ्ने सिद्धान्त, यो सबै पढ्नु पर्यो, चीन, भारत, दुनियाँ चाहिँ युरोप, अमेरिका, रुस, यो अरब क्षेत्र, ब्रह्माण्डै पढ्नु पर्यो, तर मुख्यतः नेपाल पढ्नु पर्यो। मुख्यतः नेपाल पढेपछि मात्र हामी मुख्यतः नेपाल बुझ्न सक्छौँ। मुख्यतः नेपाल पढ्ने र बुझ्ने काम गरिसकेपछि मात्र सही दिशामा नेपाललाई हामी बदल्न सक्छौँ। त्यसो हुनाले पढ्ने अथवा हेर्ने, बुझ्ने, बदल्ने दर्शनको जो तिनवटा काम हुन्छ, पढ्ने मुख्यतः नेपाल पढ्ने, बुझ्ने र बदल्ने। तपाईँ पत्रकार साथीहरू बढी युवाहरू साथीहरू हुनुहुन्छ, जेठ पुस्ता आन्दोलनको यहाँ तपाईँको चाहिँ व्यापकता छ। त्यो हुनाले चाहिँ रणनीतिक दृष्टिले समाधान गरौँ। मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा दुईटा काम, पहिलो समाजवादको लागि समाजवादी निर्वाचन प्रणाली, दोस्रो नयाँ राष्ट्रिय एकीकरण। त्यो बेलाको एकीकरण पर्याप्त भइरहेको छैन, त्यसो हुनाले सुस्ता, लिपुलेख तमाम चाहिँ हाम्रा सिमानाका प्रश्नहरू उठिराखेका छन्। त्यसो हुनाले हिजो एकीकरणको नेतृत्व गरेको पृथ्वीनारायण शाहलाई इतिहासमा हार्दिक सम्मान के भनेदेखि व्यक्त गर्दै आजको पुस्ताले नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्दछ र त्यसको निम्ति म फेरि दोहोर्न चाहन्छु, संविधानको समाजवादी संशोधन र मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा समाजवादी निर्वाचन प्रणालीको लोकतन्त्र र नयाँ राष्ट्रियकरण यति भएपछि हाम्रो सुकुम्बासी अदालतमा न्यायाधीश नियुक्ति, भ्रष्टाचार, कुन दलले कति खायो लगायतको चाहिँ नि विषयवस्तु चाहिँ तपाईँको आधारभूत रूपले हामी हल गर्न सक्छौँ। हाम्रो आन्तरिक रूपले र बाह्य रूपले पनि बल्ल हाम्रो नेपालको मानचित्र जो पुर्खाहरूले चाहिँ के भनेदेखि कोरेर ल्याए त्यसलाई हामी सुव्यवस्थित, सुरक्षित र सुदृढ गर्न सक्छौँ भन्ने चाहिँ तपाईँसँग भनाइ राखेर समाजवादी निर्वाचन प्रणाली भनेको के हो भन्ने पनि म 2 मिनट तपाईँसँग समय लिन चाहन्छु। यो अहिलेको निर्वाचन प्रणाली जो छ, यो अहिलेको यो 46 सालमा स्थापित निर्वाचन प्रणाली अलिकति त्यसमा समावेशी समानुपातिक भनेर थपिएको छ, त हुँदा हुँदै पनि दुई आयामको निर्वाचन प्रणाली हो। एउटा दल आयाम भयो, अर्को उम्मेदवार व्यक्ति आयाम। त्यसले वर्ग, लिङ्ग, जात जातिको समस्या हल गर्न सकेन। त्यसो हुनाले दुईटा आयामको यो निर्वाचन प्रणालीमा तीनवटा आयाम थप्नुपर्छ। एउटा वर्गीय आयाम थप्नुपर्छ, अर्को लैङ्गिक आयाम थप्नुपर्छ, अर्को जात जातीय आयाम थप्नुपर्छ। अहिले नेताहरूको गोजीभित्रको समानुपातिक भने जस्तो नभएर अर्कै खालको।
त्यसको निम्ति चाहिँ के गर्नुपर्छ भने वर्गीय आयाम अन्तर्गत सर्वहारा वर्गको नेतृत्वमा नेपालमा एकदलीय समाजवाद तत्काल सम्भव छैन, अथवा राज्य शक्ति लिने तहमा सर्वहारा वर्ग नेपालमा छैन। सर्वहारा छ तर राज्य शक्ति लिने तहमा छैन। त यहाँ मजदुर छ, किसान छ। सुकुम्बासीको सन्दर्भ चाहिँ नि भूमिहीन किसानबाट सुकुम्बासीको जीवन सुरु हुन्छ र ऊ ज्यालादारी मजदुरमा बाँचेको हुन्छ। त त्यसो गर्दा त्यसलाई मजदुर अन्तर्गत नै हामीले हेर्नु पर्यो। त्यसो गर्दा हामीले के गर्नु पर्यो भनेदेखि यो बहुदलीय निर्वाचन प्रणालीभित्र बहुवर्गीय निर्वाचन प्रणाली विकास गर्नु पर्यो। संविधान संशोधन गर्दा बहुवर्ग अन्तर्गत तीन वर्ग मानौँ, एउटा मजदुर, किसान, पुँजीपति, तीन वर्ग। त त्यसो गर्दाखेरि मजदुर जनसङ्ख्या, किसान जनसङ्ख्या र पुँजीपति जनसङ्ख्याको आधारमा कमसेकम सङ्घीय प्रतिनिधि सभाको सदस्य चुन्ने व्यवस्था गरौँ। सबैतिर त लागू गर्न चाहिँ नि सकिएन, सहमति भएन भने पनि। त त्यसो गर्दा नेपाल राज्यको तथ्याङ्कमै यति बेला नेपालमा चाहिँ नि 20% मजदुरको जनसङ्ख्या छ, 64देखि 65% किसानको जनसङ्ख्या छ। त त्यसो हो भने जुनसुकै दलबाट भए पनि 20% मजदुर फाँटबाट सांसद बन्ने चाहिँ सङ्घीय सांसद बन्ने चाहिँ के भनेदेखि व्यवस्था गर्नुपर्छ। जुनसुकै दलबाट भए पनि, यो दल त्यो दल भन्ने कुरा भएन, तर मजदुर 20% सांसद भएर आउनु पर्यो। किसान चाहिँ के भनेदेखि 65% सांसद भएर आउने व्यवस्था गर्नु पर्यो। यो 65 र 50, 20ले 85 भयो, 84 85 भयो। 84-85% तपाईँको मजदुर किसान सङ्घीय प्रतिनिधि सभाको सदस्य बन्न पुगे भनेदेखि त्यो श्रमिक वर्गको, मूलत श्रमिक वर्गको प्रतिनिधि सभा बन्छ। र समाजवाद भनेको जहाँसुकैबाट चाहिँ विश्लेषण गर्दा पनि त्यो वर्गीय सत्ता अथवा श्रमिक वर्गीय सत्ता हुन आउँछ। र बाँकी रह्यो 15%, 15% देशभक्त पुँजीपतिलाई जिम्मा। पुँजीपतिलाई थोर किन भन्ने प्रश्नमा पुँजीपतिको जनसङ्ख्या जहीँ पनि थोर हुन्छ, गर्दै लगेर त विनोद चौधरी एकजना पुग्छ। मजदुर किसान श्रमिकहरूको सङ्ख्या धेर हुन्छ जहीँ पनि, पुँजीपतिको सङ्ख्या थोर हुन्छ। त त्यसो हुनाले चाहिँ अब पुँजीपति को सांसद धेरै, यो प्रणाली अन्तर्गत पुँजीपतिको सांसद धेरै बनाउनुको लागि चाहिँ तपाईँको पुँजीपतिले के गर्नु पर्यो भनेदेखि चाहिँ मजदुर किसानलाई धनी बनाउनु पर्यो, पुँजीपति बनाउनु पर्यो। भएभरको मजदुर किसान सुकुम्बासी यो चाहिँ विपन्न सबैलाई चाहिँ के भनेदेखि पुँजीपति बनाइदिएपछि पुँजीपतिकै 100% सांसद हुन पनि सक्छ। त यसरी चाहिँ वर्गीय आयाम अन्तर्गत हाम्रो समस्या हल गरौँ। कम्युनिस्टले भनेको समाधान पनि यही हुन्छ, अरूले भनेको समाधान पनि यही हुन्छ। त त्यसो गर्दाखेरि चाहिँ अब वर्गीय आयाम यसरी चाहिँ हामीले चाहिँ पूर्ति गरौँ भनेदेखि चाहिँ लैङ्गिक आयाममा 33% जो महिलाको छ अहिले तपाईँको चाहिँ त्यसलाई 50 पुर्याइदिउँ, 50 पुरुषलाई 50 महिलालाई। केही नहुनुभन्दा 33% गणतन्त्रको संविधानले राम्रो त गरेको छ, तर न्यायको दृष्टिले हेर्ने हो भने यति बेला यो सङ्घीय प्रतिनिधि सभाको प्रतिनिधित्वतर्फ, प्रदेश सभाको पनि प्रतिनिधित्वतर्फ, लैङ्गिक प्रतिनिधित्वतर्फ न्यायको दृष्टिले हेर्ने हो भने नेपाली पुरुषहरूले दिनको 66 रुपियाँ ज्याला पाउँछन् भने नेपाली महिलाहरूले चाहिँ 33 रुपियाँ मात्रै पाउँछन्। यो घोर अन्याय के भनेदेखि चाहिँ अन्यायपूर्ण छ। त्यसो हुनाले 33लाई 50 पुर्याउने, जात जातिको जो आंशिक छ त्यसलाई पूर्ण बनाइदिने, जुन जातिको जनसङ्ख्या धेरै छ उसको धेरै सांसद हुन्छ, जुन जातिको जनसङ्ख्या थोरै छ उसको थोरै सांसद हुन्छ। त्यसकारण यो जातिले खायो त्यो जातिले मात्रै अब खान पाइएन भन्ने जुन रडाको हो त्यसलाई पनि हामी अन्त्य गर्न सक्छौँ। र यो सँगै मित्रहरू, यो चाहिँ नि अब यो शासकीय स्वरूपमा विवाद हुँदै आएको छ। मैले चाहिँ नि आफ्नो अब दलमा पनि राखेको छु। सुरुमा माओवादीले 64 सालमा ल्याएको हो, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भन्ने राम्रै होला भनेर सब के भनेदेखि सहयोग समर्थन गर्दै ल्याइयो। ल्याउँदै आउँदाखेरि चाहिँ 77 सालमा ओलीजी प्रधानमन्त्री हुँदा जे जे गर्नुभयो त्यसको सजाय उहाँ अहिले भोगी पनि राख्नु भएको छ। पटक पटक संसद विघटन गर्ने, भ्रष्टाचार यति ओम्नी यो कोरोनाको बेला तमाम हुनाले चाहिँ यो तपाईँको संविधान पनि झन्झनै सिद्ध्याउन खोज्नुभयो। अनि मैले चाहिँ सोचेँ तपाईँको चाहिँ अब प्रत्यक्ष कार्यकारी भनेको यस्तै त हुन्छ होला, दुई तिहाई छेउछाउको त्यो बेला, अहिले बालेन्द्रजीले गर्दै हुनुहुन्छ त्यो प्रत्यक्ष कार्यकारीको चरित्र यही होला तपाईँको चाहिँ, अथवा उसको अनुकूलता त्यही होला, हुँदैन भन्नेमा लाग्यो। हुँदै आउँदाखेरि चाहिँ हाम्रो समाधान के त भन्दाखेरि नेपाल जस्तो बहुजातीय, बहुभाषी, बहु सांस्कृतिक र भौगोलिक विविधता भएको मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुख घातक ठहर्छ। त्यसो हुनाले चाहिँ समाधान के त भनेदेखि चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। त्यो भनेको चाहिँ चारवटा तपाईँको कम्तीमा दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। 5-5 वर्षको कार्यकाल, दलितलाई 5 वर्षको, अर्कोलाई त यसो गर्दाखेरि अहिलेका उत्पीडित समुदायलाई प्रोत्साहन मिल्छ, खस आर्यको पनि न्यायोचित व्यवस्थापन हुन्छ। यो चाहिँ तपाईँको स्विजरल्यान्ड कतिपय मुलुकमा अभ्यास पनि गरेका छन्। त्यसले त्यहाँ शान्ति, समृद्धि र एकताको निम्ति बडो चाहिँ नि राहत दिलाएको भन्ने हामी सुन्छौँ, पढ्छौँ। त त्यसो गर्दाखेरि चाहिँ यो घातक किन ठहर्छ पत्रकार साथीहरू भने युरोपकै धेरै मुलुकहरूमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था छ, तर बेलायतमा चाहिँ छैन, जो प्रजातन्त्रको जननी हो। त किन रहेनछ भनेर विचार गर्दा प्रत्यक्ष कार्यकारी प्रमुख त्यस्तो देशमा चाहिँ नि उपयुक्त हुँदो रहेछ जहाँ कुनै एक जाति वा भाषाको अत्यधिक बाहुल्यता होस्। तर बेलायत त संयुक्त अधिराज्य हो। इङ्ल्यान्ड भयो, तपाईँको स्कटल्यान्ड भयो, वेल्स भयो, चाहिँ तपाईँको अर्को आयरल्यान्ड, चारवटा ठुल्ठुलो चाहिँ मेजर जातिहरूको संयुक्त अधिराज्य। त त्यसो हुनाले त्यो बेलाका शासकहरूले बेलायतमा चाहिँ बुद्धि पुर्याएर प्रत्यक्ष कार्यकारीको सट्टा यो संसदीय अपनाएका रहेछन्। अन्त भारतले पनि त भारतले अपनाउँदाखेरि चाहिँ बेलायतभन्दा भारत त झन् बहुजातीय बहुभाषिक मुलुक भयो, नेपाल पनि त्यस्तै छ। त्यसो हुनाले चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको चाहिँ कार्यकारी प्रमुख, त्यसलाई प्रधानमन्त्री भन्न पनि सकिन्छ, निर्वाचित गर्ने व्यवस्था गरियो भने तपाईँको चाहिँ ठ्याक्कै नयाँ राष्ट्रिय एकीकरणमा ठ्याक्कै पुग्छौँ। पुर्खाहरूलाई हामी सम्मान गर्छौँ र भविष्यको मार्ग सुन्दर ढङ्गले हामी प्रशस्त गर्छौँ।
यो लिपुलेख भन्ज्याङको बारेमा चाहिँ मेरो एउटा लेखै छ, अवधारणा पत्र। यो चाहिँ अनुसन्धानात्मक लेख हो र कसरी यो हाम्रो हुनसक्छ, कसरी हाम्रो हो, किन हाम्रो हो भनेर यो सबै तयारी गरिसकेपछि खास गरेर 2019 को नोभेम्बर 2 मा जब भारतले एउटा नयाँ नक्सा जारी गर्यो, त्यो नक्सामा चाहिँ लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको करिब 40,000 हेक्टर अथवा त्यसलाई बिघामा परिणत गर्ने हो भने 62,000 बिघा हुन्छ। त्यति जमिनको स्वामित्व भारतको नयाँ राजनैतिक नक्सामा हालेर ल्यायो र त्यस्तै चाहिँ 14,600 हेक्टर अथवा 22,000 बिघा जमिन सुस्ताको पनि त्यसैमा हाल्यो, त्यही नक्सामा। अनि त्यतिखेर म अर्घाखाँचीतिर थिएँ र अनि मैले तत्काल आएर त्यो हाम्रो भूभाग हो खबरदारी चाहिँ मैले बुटवलमा आएर गरेका थिएँ। त्यसपछि यो लेख चाहिँ मेरो अलिअलि पहिला पनि थियो, यसलाई कम्प्लिट गरेर मैले चाहिँ काठमाडौँमा आएर अभियान चल्यो र त्यतिखेर सोनाम दाई, जसलाई सोनाम साथी भनेर भनिन्थ्यो, उहाँको नेतृत्वमा 133 सदस्यीय हामीले सीमा बचाउ समिति बनायौँ। त्यो सीमा बचाउ समिति बनाइसकेपछि अनि त्यसले चाहिँ नि विभिन्न पाटा पक्षमा अध्ययन अनुसन्धान गर्यो र त्यही अवधिमा मैले यो लेख तयारी गरेँ, कम्प्लिट गरेँ र अनि कमरेड केपी ओलीसँग बसेर झन्डै 2.5 घन्टा जति त्यो चाहिँ जमिनको बारेमा मैले ब्रिफिङ गरेँ। र केपी ओलीको एउटा राम्रो बानी के हो भन्दाखेरि कसले के के कुरा भर्छन् त्यसमा लहै लहैमा लाग्ने एउटा उहाँको बानी छ, तर मनभित्र कन्भिन्स भइसकेपछि फेरि त्यो काम गर्ने बानी उहाँको। यो फुर्ती लाउँदाखेरि जाने ए माधव नेपालले पनि दबाब दिए, झलनाथ खनालले दबाब दिए, अब प्रचण्डले दबाब दिए, सारा नेताले दबाब दिया भएर केपीले गरे भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। बुझ्नु भने के मैले दुईटा अनुभव उहाँसँग सेयर गरेको छु, दुईटा के तिनटा के चाँडै अनुभव मेरो सेयर छ। एउटा चाहिँ नि प्रचण्डजी भारत भ्रमणमा 2065 सालमा जानुभयो।
गइसकेपछि भारतले नेपाललाई कब्जा गर्नको लागि सैनिक क्याम्प बनाउन चाहन्छ क्या। यो कुरा तपाईँ हामी सबैले बुझ्न पर्यो। एउटा सैनिक क्याम्प राखेको यो लिपुलेक भन्ज्याङमा हो, के अरे यो कालापानी क्षेत्रमा, जहाँ 8वटा सैनिक ब्यारेक छ त्यहाँ, बुझ्नु भएन कि? त्यहाँ नाबी, गुन्जी, कुटी, तुलसी न्युराङ, कालापानी सबै ठाउँमा सेना राखेको छ त्यहाँ, बुझ्नु भएन कि? र सेना पनि बङ्कर खनेर राखेको छ, बङ्कर भने भित्र, बुझ्नु भएन कि? त्यसरी राखेको छ। र चाहिँ नि तपाईँको चाहिँ नि अर्को उनीहरूले सेना ल्याउन चाहेको ठाउँ भनेको चाहिँ कर्णाली प्रदेशमा हो, बुझ्नु भएन कि? त्यो चाहिँ आयाम केलाई बनाउने त भन्दा कर्णाली क्षेत्रका जलस्रोतहरू सबै हातमा लिने, अनि त्यो जलस्रोत भारतको हातमा गइसकेपछि त्यसको सुरक्षा गर्ने नाउँमा भारतीय सेना तैनात गर्ने, बुझ्नु भएन कि? अब यसको चाहिँ तपाईँको चाहिँ मलाई नाम आएन, यसको परीक्षण कहाँ भयो भन्नुहुन्छ भने मलाया रोड विराटनगरमा सेना चाहिँ धेरै थिएन, 17 जनाको टोली थियो, तर त्यो सबै जासुसहरू थिए। अनि प्रचण्डजीले 2065 सालमा जाँदाखेरि क्याम्प अफिस भारतलाई राख्न दिने गरेर त्यहाँ चाहिँ सेना ल्याएर राखे इन्डियाले। अनि त्यो अभियान चलाउन म गएँ यहाँबाट, काठमाडौँबाट देव गुरुङले नि सहयोग गर्नुभयो, त्यहाँका माओवादी साथीहरूले नि सहयोग गर्ने निर्णय गरे। त्योभन्दा सबैभन्दा राम्रो सहयोग चाहिँ दीपक भन्ने चाहिँ नि तपाईँको गिरिजा प्रसाद कोइरालाको स्वकीय सचिव हुनुहुन्थ्यो, बुझ्नु भएन कि? र लोहनी, दीपक लोहनी, उहाँले आन्तरिक रूपमा सारा बौद्धिकहरू जम्मा गरिदिनु भयो। म 2 दिन बसेर अभियान चलाएँ र जीवनको थ्रेटिङ पनि आयो। र एकजना काङ्ग्रेसी नेता त्यहाँको यादव समथिङ सप्तरीको यादव हुन् ती, र त्यसपछि चाहिँ त्यहाँको नेपाल भारत च्याप्टर व्यापार च्याप्टर भन्ने छ विराटनगरमा, त्यो दुईटा मिलेर चाहिँ नि यहाँ भारतीय सेना राख्न पाउनुपर्छ भन्ने आवाज उठ्यो त्यहाँ। हेर्नुहोस्, किन भारतीय सेना राख्न पाउनुपर्छ भनिसकेपछि क्याम्प अफिस यहाँ भएर हामीलाई व्यापारमा सुविधा भयो भन्ने एउटा कुरा तर्क राखे। दोस्रो तर्क चाहिँ राष्ट्रघाती सम्झौता खास गरेर अरुण तेस्रोको बारेमा गएर चाहिँ नि दिल्लीमै चाहिँ नि तपाईँको स्विच खोलेर चाहिँ नि निर्णय गरेर चाहिँ नि हाम्रो अहिलेको के अरे केपी ओलीले निर्णय गरेर आउनु भएको थियो, त्यही तर्क राखे। त्यो टावरको सुरक्षा गर्नुपर्छ, भोलि टावरलाई डिस्ट्रोय गर्न सक्छन्, त्यो टावरको सुरक्षाको लागि पनि हाम्रो व्यापारलाई चाहिँ सुरक्षाको लागि पनि भारतीय सेना राख्ने चाहिँ यहाँ पर्छ भन्ने खालको कुरा गरे। म नारायण काजी र म सँगै काम गरेको, नारायण काजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अनि बाबुराम भट्टराई, मलाई लाग्छ बाबुराम भट्टराई तत्कालीन अवस्थामा प्रधानमन्त्री थिए र गिरिराज मणिको पनि घर त्यहीँ हो। त्यहीँ भएपछि म त्यहीँ गएको बेला चाहिँ नि गिरिराज मणिलाई मैले पुस गरेँ, नारायण काजीलाई नि फोन गरेँ, तपाईँहरूले यो चाहिँ यहाँबाट चाहिँ नि तपाईँ परराष्ट्र मन्त्री भएको बेलामा गिरिराज मणिको आफ्नै गाउँमा चाहिँ भारतीय सेना आएर बसेको छ, यो तपाईँहरूलाई सही छ भनेर भनिसकेपछि उहाँले पनि तपाईँको चाहिँ नि आफू लाइटमा आउने गरेर मात्रै सरकारले निर्णय गर्न सकेन, सरकारले निर्णय गरेन। उहाँले चाहिँ तपाईँको एउटा चाहिँ नि नोट पठाउनु भयो भारतीय राजदूतावासमा। भारतीय राजदूतावासले हामी त्यसलाई वृद्धि गर्न चाहन्छौँ, कहाँ निकाल्ने भनेर चाहिँ नि जवाफ दियो। त्यसपछि उहाँ चुपचाप भएर बस्नुभयो। र दोस्रो चाहिँ त्यहाँबाट त्यो सैनिक हटाउने काम केपी ओलीले गरे हो, बुझ्नु भएन कि? प्रचण्डले मगाएर राखे, केपी ओलीले त्यहाँबाट हटाए।
हटाए। र यसले के देखिन्छ भने त्यहाँ टार्गेट गर्नुको अर्थ मैले के देख्छु भन्दाखेरि अहिले चाहिँ नि जस्तो माथिल्लो कर्णाली पछि फुकोट कर्णाली, हेर्नुहोस् भारतले पाएको फुकोट कर्णाली पायो, प्रचण्डजीले गएर आफै व्यक्तिगत रूपमा खल्तीबाट निकालेर सम्झौता गरेर आउनुभयो। त्यसपछि चाहिँ नि पूर्वको चाहिँ अरुण तेस्रो पाइसकेपछि अनि अरुण चौथो, त्यो तपाईहरुले कति ध्यान दिनुभएको छ कुनी, मोदी चाहिँ त्यो बौद्ध सम्मेलनमा आउने भए। त्यो बौद्ध सम्मेलन उद्घाटन गर्न यहाँबाट चाहिँ त्यो 2079-78 सालतिर हुनुपर्छ, शेरबहादुर देउबा जाने हुनुभयो। बौद्ध सम्मेलनमा ऊ आयो, धोतीपाटा फेर्यो, पहेँलो कपडा लगायो, तर शेरबहादुर देउबाले अरुण चौथो लगाएर हस्तान्तरण गर्नु। हेर्नुहोस्, इन्डियन पण्डाहरू आउँदाखेरि पनि त्यस्तो खालको परिस्थिति छ नेपाली नेताहरूको। हेर्नु, र आफू बोल्न नसकेर हरर र्याल काटेर बसिराख्नु भएको थियो त्यतिखेर, एउटा भाइरलै भएको थियो होइन, तपाईँको जाने यसो गरेर र्याल काटेर बसिराख्नु भएको थियो। त्यो अवस्थामा पनि राष्ट्रघात गर्न तयार हुने हाम्रा नेताहरू, बुझ्नु भएन के। त्यसपछि 2080 सालमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ उहाँ जानुभयो, प्रचण्डजी जानुभयो। प्रचण्डजीले आफ्नै खल्तीबाट निकालेर, हेर्नुहोस् है, फुकोट कर्णाली पनि भारतको हातमा अनि अरुण तल्लो अरुण पनि भारतको हातमा, दुइटै दिनुभयो। अब अहिले भारतले के गरिरहेछ भन्दाखेरि त्यहाँ 8-10वटा प्रोजेक्ट छ कर्णालीमा, त्यो सबै प्रोजेक्टको चाहिँ नि उसले चाहिँ नि हस्तक्षेप गर्ने गरेर तल चाहिँ नि तपाईँको माथि तिला कर्णाली छ, मुगु कर्णाली छ, हुम्ला कर्णाली छ, अनि तल भेरी कर्णाली छ होइन। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यो बेतन कर्णाली भन्ने छ, त्यो सबै चाहिँ नि हामीलाई चाहिन्छ भनेर अहिले भारतले दाबी गरिरहेछ। यसले के देखाउँछ भन्दाखेरि जसरी त्यो विराटनगरमा भारतीय सेना चाहिँ नि उनीहरूको कम्पनीको रक्षा गर्नको लागि ल्याउनुपर्छ भन्ने आवाज उठ्यो, नेपालभित्रै उठ्यो। र यो संसदको म नामै भन्छु, राष्ट्रिय सभाको राधेश्याम अधिकारीले पनि यो कुरा उठाए, भारतीय कम्पनीलाई नेपालको विद्युत जति स्रोत जति दिउँ र उनीहरूकै सेना आएर चाहिँ नि तपाईँको नेपालमा चाहिँ सुरक्षा गर्छन् भन्ने कुरा राधेश्याम अधिकारीले राष्ट्रिय सभामा समेत उठाउनुभयो। यसले के देखिन्छ भन्दाखेरि पूर्वको तपाईँको चाहिँ पूर्व हुँदै अरुण भ्याली हुँदै कञ्चनजङ्घाको टाकुरामा लगेर भारतीयहरूले आफ्नो सुरक्षा सेना राख्न चाहन्छन् र अर्को चाहिँ भेरी र कर्णाली हुँदै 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 लिएर गएर कर्णालीको टापुमा चाहिँ तपाईँको त्यही आफ्नो चाहिँ कम्पनी सुरक्षाको लागि भनेर भारतीय सेना राख्न चाहन्छन्। एकातिर चाहिँ यो लिम्पियाधुरादेखि लिपुलेखसम्म भारतीय सैनिक कमान्डभित्र छ मुलुक, अर्कोतिर भारतीयहरूलाई सैनिक राख्ने गरेर एकपछि अर्को राष्ट्रघाती सम्झौता सरकारले गर्दै गएको छ। चाहे चाहिँ नि तपाईँको अरुण भ्यालीमा होस्, चाहे चाहिँ कर्णाली भ्यालीमा होस्, कर्णाली क्षेत्रमा होस्, दुवै ठाउँबाट। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो आवाज उठाइसकेपछि अनि यसलाई चाहिँ तपाईँको यो चाहिँ हाम्रो नक्सामा लिनुपर्छ भन्ने कुरो केपी कमरेडको दिमागमा खुल्यो। त्यो उहाँलाई पहिल्यैदेखि थाहा थियो। 2055 सालमा त्यहाँको जाने मुहान कहाँ हो, लिम्पिया के अरे महाकालीको मुहान कहाँ हो भन्ने कमिटीको चाहिँ अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो। तर त्यतिखेर महाकाली सन्धि गर्नु पर्यो। महाकाली सन्धि गर्दाखेरि लेनदेन गर्न पाइयो होइन। त्यो लेनदेनको आशाले चाहिँ नि उहाँहरूले त्यो विषय नै उठाउनु भएन। अब अहिले पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ तपाईँको महाकाली सन्धि लेनदेनबाट भएको हो नि, हामी सबैले बुझौँ, बुझ्नु भएन के।
र माथिल्लो कर्णाली पनि लेनदेनबाट भएको, बुझ्नु भएन के? लेनदेनको आधारमा कर्णाली प्रोजेक्ट गिरिजा प्रसाद कोइरालाले भारतलाई दिएको। र यसरी चाहिँ नि तपाईँको जाने आफ्नो पार्टी चलाउने नाममा विदेशीहरूलाई स्रोत बेच्ने जुन खालको तरिका नेपालमा अपनाइयो, त्यसले गम्भीर खालका राष्ट्रघात गर्दै गएर त्यो राष्ट्रघातको परिणाम चाहिँ भारतीय सेना आउनेसम्म हुनसक्छ। मैले हुनसक्छ भने है। त्यसकारण हामी सजग सतर्कता अपनाउने र लिम्पियाधुरादेखि लिपुलेखसम्म रहेको 62,000 बिघा जमिन पनि हामीले फिर्ता लिने, अनि सुस्तामा रहेको 22,000 बिघा जमिन पनि हामीले फिर्ता लिने र एवं रीतिले 71 ठाउँमा गएर झन्डै 1 लाख बिघा जमिन हाम्रो अकुपाई गरेको छ भारतले अथवा अतिक्रमण गरेको छ। त्यो अतिक्रमित भूमि फिर्ता लिनको लागि दुई मुलुकको बिचमा वार्ता कमिटीहरू तत्काल यो समितिले, यो सरकारले गठन गर्नुपर्छ। र अघि इपिजीको प्रतिवेदनको कुरा आयो हैन, त्यसमा मैले पनि सहयोग गरेको छु अलिकति केपी ओलीलाई। नेपाल र भारतको सम्बन्ध सधैँ यो तनावपूर्ण राखेर त साध्य चल्दैन। कति पुस्तासम्म लड्ने, हामी त लडिरहेछौँ ल, हामीभन्दा पछिल्लो पुस्ता लड्छ कि लड्दैन त? मैले लड्ने त देख्दिनँ, ऊ ठुलो किताब पढ्दैन, हेर लामा लेख पढ्दैन, नेपाली भाषा बुझ्दैन, बाहिर बस्छ अनि ट्याग ट्याग आफ्नो रिस उठ्या मान्छेलाई चाहिँ नि काहीँ आलोचना गर्यो भने रिप भनेर लेख्छ। हेर्नुहोस्, त्यस्तो खालको पुस्ता हाम्रो जन्मिसक्यो। अनि यस्तो पुस्ताले यो देशको रक्षा गर्छ कि गर्दैन भन्दाखेरि मलाई मनभित्र कहाँ कहाँ कालो दाग लाग्छ कि यस्तो पुस्ताले गर्दैन कि भन्ने मलाई चाहिँ त्यो खालको चिन्ता लाग्छ। बुझ्नु भएन के? किन त भन्दाखेरि न आफ्नो हिस्ट्री थाहा छ, न आफ्नो इतिहास थाहा छ, न आफ्नो गौरवको बारेमा जानकारी छ, न आफ्नो केही बारेमा जानकारी छ। अब अहिले नै यो सरकार बनेको छ, यो सरकारले दुईटा अभियान अगाडि सार्यो, यो समेत हिजोको समेत तिनवटा भयो हैन। एउटा 100 बुँदे चाहिँ तपाईँको चाहिँ सुशासन प्रवर्धन गर्ने नाउँमा 100वटा बुँदा राख्यो। त्यो 100वटा बुँदामा अघि उहाँले भने जस्तो काहीँ पनि छैन, उद्योग धन्दा खोल्ने कुरा छैन। ल हेर्नुहोस् है। अनि पुरानो उद्योगहरूलाई तपाईँको मर्मत गरेर त्यसलाई चलाउने कुरा पनि छैन कहीँ पनि। तपाईँ हेटौँडा कपडा उद्योग चलाउन सकिन्छ, गोरखकाली रबर उद्योग चलाउन सकिन्छ, अब वीरगन्जको जाने तपाईँको जाने कृषि औजार कारखाना चलाउन सकिन्छ, वीरगन्ज चिनी मिल चलाउन सकिन्छ, यी सबै कुरा त चलाउन सकिने छ नि। तर यो चलाउने खालको पनि यसको मोटिभ छैन, यसको तयारी छैन। त्यसले गर्दाखेरि यिनीहरूले रोजगारी प्रवर्धन गर्ने कुरा जो लेखेका छन् मलाई त्यसमा कति पनि विश्वास छैन। र चाहिँ कृत्रिम नागरिकता जुन व्यापार, नागरिकताको व्यापार भइरहेछ त्यो व्यापारलाई बन्द गर्ने कुरा उसको न 18 बुँदेमा आयो न चाहिँ तपाईँको 100 बुँदामा आयो। त्यसले गर्दाखेरि राष्ट्रियताको विषयमा पनि यो सरकार मौन छ। अब मैले त के देख्छु भन्दाखेरि मेरो चाहिँ आलोचना हो प्रधानमन्त्रीमाथि, उहाँ चाहिँ तपाईँको मास डिलिङ किन गर्नुहुन्न? हेर्नुहोस् है, न चाहिँ तपाईँको जनताको प्रश्नको क्वेसनको एन्सर दिनुहुन्छ, बुझ्नु भएन कि? चाँडा अक्षर लेखेर त त्यो सबै नेपालीले त पढ्दैनन् नि। अनि त्यो दुई तिनवटा चाहिँ तपाईँको एकजना के चाहिँ पाण्डे हुनुहुन्छ जनधारणाको, अनि अर्को चाहिँ के एउटा नेपाल भन्ने छन् होइन। अनि त्यो दुईजनाले उनीहरूको कुरा ब्रिफिङ गरिदिएर मात्रै त पुग्दैन होला। अब उनीहरू त भाट पत्रपत्रिका भए, भाट पत्रपत्रिका भने उसले जे लेख्यो त्यो चाहिँ तपाईँको सदर गर्ने होइन, त्यसैको पक्षमा जनमत तयारी गरिदिने। त्यतिले त हाम्रो प्रधानमन्त्री त चल्दैन होला। मैले त हिजो अझ सुने तपाईँको जाने अब सेतो जुत्ता लाएर गएको छ, दौरा सुरुवाल पनि लगाएको छैन, टी सर्ट लगाएर गएको छ, आफ्नो नीति तथा कार्यक्रमको छ, टोपी पनि लगाएको छैन। हेर्नुहोस् है, तपाईँको चाहिँ टी सर्ट लगाएर गएको छ, तपाईँको त्यो बजारमा जाने सधैँ जाने तपाईँको र्याप गाउने जस्तो लफङ्गा भएर त हिँड्नु हुँदैन नि देशको प्रधानमन्त्री, हो कि होइन भन्नुहोस् त? होइन, ठ्याक्क जाने माथि उठ्यो र्याप गाउने जाने तरिकाले त प्रधानमन्त्री त्यो त चल्दैन। त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो जाने तपाईँको इज्जत, प्रधानमन्त्री त हाम्रो पनि इज्जत हो नि, त्यो हाम्रो समेत बेइज्जत हुने गरेर जुन खालका प्रधानमन्त्रीको क्यारिकेचर भइरहेको छ र उहाँले मास डिलिङ नगर्ने, माससँग चाहिँ डराएर हिँड्ने, माससँग चाहिँ तपाईँको चाहिँ घनीभूत छलफल नगर्ने, उनीहरूको चाहिँ पीडा र व्यथा चाहिँ व्यथाबाट टाढा रहने यस्तो खालको प्रधानमन्त्री भयो भने देश कता जान्छ भनेर हामीले अनुमान पनि गर्न सकिन्न। भोलि चाहिँ नि उहाँले नजानिदो हिसाबले गरिदिनु होला कुनै सम्झौता, बेहोर्न त नेपालीले पर्छ नि, हामीले बेहोर्ने हो नि। प्रचण्ड र जाने तपाईँको केपी ओलीले गिरिजा प्रसाद कोइरालाले गरेको राष्ट्रघात अहिले हामी बेहोरिरहेछौँ, बुझ्नु भएन कि? त्यस कारण चाहिँ नि तपाईँको चाहिँ नि यो खालको परिस्थिति हो। अब मैले के भन्न चाहन्छु भने यो सबै साथीहरूलाई मैले जाने हाम्रो ध्रुव सरलाई चाहिँ नि मैले मेरो जाने उमा हालिदिएको छु, यो सबैले सेयर गर्नुहोला, हेर्नुहोला, सक्ने साथीहरूले अहिले चाहिँ नि लेख्नु पनि होला, बुझ्नु भएन कि? त्यसलाई चाहिँ नि प्रकाशित पनि गर्नुहोला। यो सबै हामी देशवासीको लागि हो, यो चाहिँ हामी सबैको पुँजी हो। मैले दिमाग लगाएर लेखेँ, कतिपय यहाँ नपुग पनि होला, अझै पुर्याउन बाँकी होला, तर पनि सार संक्षेपमा हाम्रा लिपुलेक लिम्पियाधुरा चाहिँ मेरो हो, मेरो देशवासीको हो भन्ने कुरा प्रमाणित तथ्यहरू यसभित्र छन्, प्रमाणित तथ्यहरू छन्, त्यसलाई सेयर गर्नुहोला भन्ने म भन्न चाहन्छु। अब सरकारले गर्ने के त भन्दाखेरि एउटा चाहिँ कूटनैतिक नोट पठायो। म तपाईँलाई अलिकति सिलसिला यसको भन्न चाहन्छु कि यो 2055 सालमा पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा विशद नक्सा कमिटी बनेको थियो, बुझ्नु भएन कि? त्यो नक्सा कमिटीको सचिवको रूपमा चाहिँ श्याम श्रेष्ठ हुनुहुन्थ्यो। त्यसले चाहिँ नि तपाईँको हिजो अङ्ग्रेजको पालामा जति भएका चाहिँ नि तपाईँको डकुमेन्ट्सहरू छ सबै खोजी गरेको छ र मूल्याङ्कनको दुईटा मूल्याङ्कनमा त्यही कालापानीको बारे मात्रै चाहिँ नि दुईटा मूल्याङ्कन निस्किएको छ, बुझ्नु भएन कि? साथीहरूले सर्च गरेर खोज्दाखेरि हुन्छ। एक दोस्रो कुरा चाहिँ नि तपाईँको फेरि पनि भारतले 2005 को अप्रिल 11 मा के निर्णय गर्यो भन्दाखेरि भारत र चीन मिलेर दुईटा बसेर के निर्णय गरे भन्नुहुन्छ भने तपाईँको सिप्किला नाका, त्यसपछि त्यहाँ च्याङ्ला भन्ज्याङ, छ 4 किलोमिटर यतापट्टि, र लिपुलेक भन्ज्याङलाई सैनिक भेटघाटको बिन्दु बनाउने भनेर चाहिँ नि उनीहरूले लेखे। हेर्नुहोस् है, हामीले भयङ्कर त्यसको विरोध गऱ्यौँ, होइन, विरोध गऱ्यौँ र त्यसपछि केही समय यो विषय नै उठेन। त्यसपछि मे 14-15 मा जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन गए अनि उनीहरूको बिचमा फेरि यो बारेमा अर्को सम्झौता भयो। त्यो सम्झौता के भयो भन्नुहुन्छ भन्दाखेरि लिपुलेक भन्ज्याङ पास र च्याङ्ला भन्ज्याङलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने र त्यस क्षेत्रबाट चाहिँ नि अनि त्यसरी चाहिँ नि सम्झौता भइसकेपछि त्यसपछि भारतले दनादन बाटो खन्न थालेछ। हेर्नुहोस्, 78 किलोमिटर बाटो हाम्रो भूभागबाट खोलेको छ। हाम्रो भूभाग हो त्यो, हाम्रो जमिन हो। हाम्रो जमिनमा भारतले बाटो खन्दै लिएर गएर अनि 2077 सालमा त्यहाँको प्रधानमन्त्रीले दुईटा, एउटा मईको के अरे नोभेम्बर 2 मा नक्सा जारी गरेर हाम्रो भूभागलाई भारतको भूभाग बनाएर नक्सा बाहिर सार्वजनिक गर्यो, राजनैतिक नक्सा। हामी त्यसको विरुद्ध आयौँ। दोस्रो कुरा चाहिँ नि उसले के पनि गर्यो भन्दाखेरि त्यहाँ बाटो पनि खोल्यो। बाटो खोलिसकेपछि यो दुईटा कुरालाई मध्यनजर राखेर अनि तपाईँको चाहिँ नि नेपालको राजनैतिक नक्सा, जसलाई बोलीचाली भाषामा चुच्चे नक्सा भन्छन् होइन, जहाँ 62,000 बिघा जमिनको नक्सा चाहिँ हामीले पायौँ, तर जमिन अहिलेसम्म पाएका छैनौँ। त्यहाँ अहिले पनि भारतीय सेना बसिरहेको छ र त्यहाँका जाने हाम्रा नेपाली नागरिकहरूलाई भारतको रसद पानी दिने गरेर चाहिँ नि तपाईँको चाहिँ नि त्यो आधारपत्र बाँडेको छ। र हाम्रा नेपालीलाई सोझै भारतीय नागरिक कसरी बनाउन सक्छ? त्यसकारण अब यो सरकारको काम कूटनैतिक नोट पठाएकोमा त्यसको चाहिँ नि हामी समर्थन, बुझ्नु भएन के, त्यो राम्रो काम छ। तर कूटनैतिक नोट त पहिला पठाएको हो, पहिला नै 2015मा कूटनैतिक नोट त तपाईँको चाहिँ हाम्रो सुशील कोइराला प्रधानमन्त्रीले कूटनैतिक नोट पनि पठाउनु भयो दुइटै देशलाई। अनि चीनबाट जवाफ पनि आयो, चीनबाट पर्याप्त कागजपत्र ल्याउनुहोस्, तपाईँहरूसँग भएको तथ्य प्रमाणहरू हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाहिँ नेपाल सरकारसँग चीनको चाहिँ कुरा आयो। तर भारत सरकारले केही पनि जवाफ दिएन। तर 2014मा नै जब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आए, नेपालमा आइसकेपछि 35 बुँदे एउटा सहमति पत्र जारी भएको छ। त्यो 35 बुँदे सहमति पत्रमा नै के कुरा उल्लेख छ भन्नुहुन्छ भने नेपाल र भारतको बिचमा जो विवादित अर्थमा रहेको लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको समस्या र सुस्ताको समस्या हल गर्ने गरेर दुई देशका भएका तथ्य प्रमाणहरू कलेक्सन गरेर त्यसलाई निष्कर्षमा दुईटा देशका प्रधानमन्त्रीसम्म पुर्याउने काम चाहिँ सचिव, परराष्ट्र सचिव स्तरीय कमिटी बनाएको छ। र त्यतिखेरै कमिटी बनाएको छ। अब अहिले कूटनैतिक नोट लेखेर त हुने होइन नि, त्यो कमिटीलाई एक्टिभ गर्न पर्यो, त्यो कमिटीलाई एक्टिभ गर्न पर्यो। र त्योभन्दा पछि चाहिँ नि तपाईँको इपिजीको प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ। इपिजीको प्रतिवेदनमा समेत तिनवटा कुरा त्यहाँ गम्भीरतापूर्वक राखिएको छ। नेपाल भारत सिमानालाई व्यवस्थित, नियमन र तारबार गर्ने कुरा त्यसमा छ। एक, 1950 को सन्धि पुरै खारेज गर्ने कुरा छ र अर्को सन्धि त्यस्तो कहिल्यै पनि नगर्ने प्रतिबद्धता छ। अनि सिमानालाई तैनाथ गरिसकेपछि त्यहाँ आते जाते भिसा प्रथा लागू गर्ने कुरा छ। र अनि त्यसपछि चाहिँ नि भएको सीमालाई चाहिँ नेपाललाई जस्ता तस्तै फिर्ता गरेर नेपाल भारत सम्बन्धलाई सुमधुर गर्ने र पश्चिम सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा किटानी छ त्यसमा। यस्ता किटानी तथ्यहरू हामीसँग हुँदा हुँदै सरकार लुरे भएर एउटा कूटनैतिक नोट पठाएर हुन्छ? त्यो त हुँदैन, होइन? त्यसकारण चाहिँ अहिले चाहिँ वार्ता कमिटी बनाउनु पर्यो। हामी बस्छौँ वार्ता कमिटीमा, ट्र्याक टूको माध्यमबाट हामीलाई पठाओस् न, हामी कुरा गर्छौँ भारतीयहरूसँग। सरकार कुरा गर्न सक्दैन भने, बुझ्नु भएन कि, हामी देशको लागि चाहिँ नि हामी आफै चाहिँ नि काम गर्न तयार छौँ। तर अहिले गर्नुपर्ने के हो भने पहिला चाहिँ नि सरकारले त्यो इपिजीको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। सार्वजनिक भएको छैन, त्यो भारतले सार्वजनिक गरोस् नगरोस्, तर त्यो भारतीय विद्वानहरू समेत बसेर तयारी गरेको, भगत सिंह कोशियारीको नेतृत्वमा भएको भारतीय 4जना विद्वानहरू समेत र नेपालका 4जना विद्वान बसेर तयारी गरेको प्रतिवेदन छ। त्यो प्रतिवेदन जारी हुनासाथ विश्वव्यापी जनमत हाम्रो पक्षमा आउँछ। हामी त्यो पहिला आफ्नो जनमत तयारी गरौँ। दोस्रो कुरो, चीनलाई हामीले भएभरका तथ्यसहित अहिले यो वक्तव्यमा नि आएको छ, चीनलाई पठाइसकेका छ। अब चिनिया राजदूत र नेपाली राजदूतको बिचमा संवाद गरेर चीनलाई त्यसमा जब चीन समेत त्यो गाँसिएको छ, त्यसलाई चाहिँ नि चीनलाई हामीले पन्छाइदिउँ र भारत एक्लो हुन्छ। भारत एक्लो भइसकेपछि विश्व जनमत उसको विरुद्ध गइसकेपछि जनमतलाई हाम्रो पक्षमा तानिसकेपछि लिपुलेख भन्ज्याङ हाम्रो हुन्छ। भन्ज्याङ मात्रै होइन, लिम्पियाधुरादेखि लिपुलेखसम्म 62,000 बिघा जमिन हाम्रो हुन्छ। यो काम चाहिँ सरकारले नगर्ने, बुझ्नु भने जनतालाई ढाँट्नको लागि एउटा पत्र पठाए जस्तो गर्ने, अब त्यसपछि गतिविधि नै नगर्ने भयो भनेदेखि भारतले खाएको खाइ गर्न सक्छ। अर्को उजुरी गर्ने ठाउँ पनि छ, संयुक्त राष्ट्रसङ्घ छ हाम्रो, बुझ्नु भने कि, अन्तर्राष्ट्रिय अदालत छ हाम्रो, बुझ्नु भने कि, तर त्यो सरकार आफैले पहल गर्नुपर्छ। यसरी भारतसँग लिन सकिन्छ। फेरि भारत कहाँ ट्र्यापमा पर्छ भन्नुहुन्छ भने उसको दक्षिण पूर्व एसियासँग कसैसँग राम्रो सम्बन्ध छैन। हेर्नु, मालदिपसँग राम्रो सम्बन्ध छैन, पाकिस्तानसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, अफगानिस्तानसँग राम्रो सम्बन्ध छैन, भुटानसँग उसको राम्रो सम्बन्ध छैन, नियन्त्रण गरेर राखिरहेको छ। अब नेपालसँग पनि सम्बन्ध बिगारेर कसरी बाँच्छ एउटा छिमेकी मुलुक? त्यसकारण सम्बन्ध बिगार्न भारतको हितमा पनि छैन। र तेस्रो कुरो के हुन्छ भन्नुहुन्छ भने उसले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यताको लागि अहिले अपिल गरिरहेछ, चौतर्फी रूपमा दबाब सृजना गरिरहेछ संसारभरि। त्यसको लागि सबैभन्दा पहिला छिमेकी मुलुकले सही गर्नुपर्छ, हामीले सही गर्नुपर्छ। हाम्रो जमिन चाहिँ तपाईँको चाहिँ पुरै अतिक्रमण गरेर राख्ने, अनि हाम्रो छिमेकी चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य होस् भनेर हामी किन सही गर्छौँ? पहिला नेपाल भारतको सम्बन्ध हामी सुधारौँ न, सुधारिसकेपछि हामी भारतलाई संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य भएको हेर्न चाहन्छौँ त, हेर्न चाहन्छौँ। त्यसकारण हामीसँग भएको समस्या सुध्रियोस्, सुधारौँ, इपिजीको प्रतिवेदन लागू गरौँ, नेपाल भारत सम्बन्ध सुधार गरौँ, हाम्रो तराईमा भएका बाँधबाडी सबै चाहिँ उसले खोलोस्, असमान सन्धि सम्झौताहरू खारेज गरोस्, नागरिकता छानबिन गर्नको लागि उसले हामीले पहल गरौँ र विदेशीहरूले लिएको नागरिकता खारेज गरौँ। नागरिकता खारेज गरे पनि हामी एउटा पत्र दिएर चाहिँ उनीहरूलाई यहीँ काम गर्ने सुविधा पनि दिउँ, सुविधा नि हामी दिन सक्छौँ। र यो सबै राष्ट्रियताका मुद्दामा सरकारवाला सरकार हो, सरकारले अहिले राष्ट्रियताको मुद्दा छोडेको छ। यसलाई राष्ट्रियताका मुद्दामा अविरल ढङ्गले अगाडि बढ्ने गरेर हामी सबै साथीहरूले दबाब सिर्जना गरौँ। अन्यथा उसले अहिले ल्याएको छ बफर स्टेट भनेर। बफर स्टेट भने के हो के हो, मलाई त एकदमै ठुलो शङ्का छ। हिजो जवाहरलाल नेहरूले बफर स्टेट भने भारतीय सेना नेपालमा ल्याएर राख्यो र अहिले कालापानी भएको सेना त्यतिखेरै बसेको। 2008 सालमा जब भारतीय सेना नेपालमा आयो त्यो टिङ्कर भन्ज्याङमा ल्याएर राखेको थियो। जब 1962मा जब चाहिँ चीन र भारतको तपाईँको चाहिँ हामीले 69मा जब निकाल्यौँ अनि त्यो क्याम्प त्यहाँ टिङ्कर भन्ज्याङको क्याम्प चाहिँ कालापानीमा गएर बस्यो। बुझ्नु भएन कि 17 ठाउँबाट भारतीय सेना गयो, एक ठाउँबाट गयो र त्यहाँ वृद्धि गरेर बस्यो। अब अहिले जलस्रोतको मुद्दालाई चाहिँ तपाईँको राष्ट्रघाती आयामद्वारा गर्दै गर्दै लिएर गएर जलस्रोत सुरक्षा गर्ने नाममा फेरि भारतीय सेना ल्याउने तयारी छ। यो प्रति नयाँ पुस्ता तपाईँ हामी सबै सजग हौँ, सतर्क हौँ। विदेशी सेनाले बुट बजारिसकेपछि त्यो देशको कुनै अस्तित्व रहन्न। आज तपाईँले 13वटा देश चाहिँ तपाईँको खाडीका मुलुकका 13वटा देशको हैसियत देख्नु भएको छ नि। इरानले ड्रोन हानेर तिनीहरूको खानेपानीको ट्याङ्कीदेखि लिएर पेट्रोलका सारा ट्याङ्कीहरू धुजा धुजा बनाइदिएको 20औं वर्षसम्म पनि उनीहरू पुनर्स्थापित हुन सक्ने स्थिति छैन। त्यो खालको परिस्थिति नबनाउनको लागि हामीले के गर्नुपर्छ भने हाम्रो देशमा विदेशी सेना ल्याउने एउटा षड्यन्त्र अन्तर्गत कतै नेपाल बफर स्टेट हो कि भनेर चाहिँ ल्याएको पो हो कि, हामी त्यसमा सिरियस हौँ। किन त भन्दा यो सरकारको पृष्ठभूमिलाई भन्नुहुन्छ भने 2079 सालको असारको 6 गते शेरबहादुर देउवाले एउटा निर्णय गर्यो। त्यतिखेर शेरबहादुर देउवाको एकलौटी सरकार थियो, अरू पनि थिए। शेरबहादुर देउवाको त्यो सरकार भएको बेलामा के निर्णय गर्यो भने अमेरिकाले यहाँ चाहिँ नेपालसँग एमसिसी पारित गरिसकेपछि एसपिपी पनि पारित गर्नुपर्छ भनेर दबाब दिएको त्यही गर्यो। एक हप्तामा 4-5 जना अमेरिकन तपाईँको विशेषज्ञहरू नेपालमा आए। आएपछि शेरबहादुर देउवाले सबै पार्टीको सहमति नभइकन गर्न नसक्ने भए हुनाले हामी चाहिँ एसपिपी पास गर्दैनौँ भनेर चाहिँ क्याबिनेटले निर्णय गर्यो। राष्ट्रवादी कुरा त राष्ट्रवादी नै भन्नुपर्छ हामीले, तर कति सुसूचित रहेछ अमेरिका, हेर्नु त कति कति तयारी रहेछ। 6 गते शेरबहादुर देउवाले त्यो निर्णय गर्यो, 7 गते रवि लामिछानेको पार्टी दर्ता भयो। कुन पृष्ठभूमिबाट जन्मिएको छ? अमेरिकामा नेसनल फ्रिडम पार्टी भन्ने छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी। अनुवाद गर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी र नेसनल फ्रिडम पार्टी भने त इङ्ग्लिस र नेपालीमा भर्जनमा एउटै त हो, हो कि होइन भन्नुहोस् त।
अनि त्यहाँ पनि त्यो राष्ट्रिय फ्रिडम पार्टी, त्यो नेसनल फ्रिडम पार्टीको चुनाव चिन्ह निलो नै छ। यहाँ यिनीहरूले निलो क्रान्ति भन्छन्, बुझ्नु भएन के? अनि त्यहाँ पनि त्यो पार्टीको झन्डा के अरे चुनाव चिन्ह घन्टी नै छ, यहाँ पनि घन्टी छ। ल हेर्नुहोस् कसरी कपी गरियो त। यसले हामीलाई शङ्का छ, शङ्का निवारण सरकारले गर्नुपर्छ, हामीले गर्ने होइन, बुझ्नु भएन के? कतै तपाईँको जाने बफर स्टेट भन्ने नाउँमा सात समुद्र पारीको कुनै सेनासँग सम्झौता गर्ने तयारी त छैन तपाईँहरूको? किन अमेरिकनहरू हप्तै पछि मान्छेहरू आइरहेछन् जो निर्णय गर्न सक्ने ठाउँमा छन्? ट्रम्पको दूत पनि लास्टमा आइसक्नुभयो, बुझ्नु भएन कि? त्योसँग के सम्झौता भयो? पत्रकारहरूसँग बसेर हामीले यो कुरा गऱ्यौँ भनेर अमेरिकनहरूले भन्नु पर्दैन? हाम्रो मित्र राष्ट्र हो नि अमेरिका, होइन? उसले भन्नुपर्छ नि, दोहोरो संवाद गर्नुपर्छ। त्यहाँ तपाईँको दुईटा देशको जाने तपाईँको वक्तव्य बाहिर आउनु पर्यो। भयो कुरा के? तर लुसु लुसु आउने, सुरुक्क भेट्ने, अनि राति चाहिँ तपाईँको ठ्याक्क आफ्नो सुरक्षाकर्मी पनि नलिकन 3-3 घन्टा प्रधानमन्त्री हराउने। त यसले कतै खिचडी गलत पाकिराखेको त छैन यहाँ? तपाईँको ठुलो आशंका छ, त्यो आशंका दूर गर्नुपर्छ यो सरकारले। नेपाली जनतासँग भएको आशंका हो। कसै एसपिपी पास नगरे पनि संयुक्त सुरक्षा फौज राख्ने तयारी त भइरहेको छैन नेपालीहरूसँग समेत मिलाएर, अमेरिकनहरूको कन्ट्रोल र कमान्डमा बहनी गरेर त्यो तयारी त कतै छैन। किनभने यहाँको प्राकृतिक सम्पदामाथि गम्भीर आँखा लगाएर अमेरिका बसिरहेको छ। बिल क्लिन्टन आउँदाखेरि नै यदि नेपाल र भारतको प्राकृतिक सम्पदामाथि अमेरिकन पुँजीपतिहरूको आँखा जाँदैन भने उनीहरू 200 वर्ष पछाडि छन् भनेर बुझ्नुपर्छ भनेर बिल क्लिन्टनले भनेको थियो 1997मा भारतमा आउँदाखेरि। त्यसकारण चाहिँ कतै त्यही दिशा पार गर्नको लागि यो काम त भइरहेको छैन। त्यसकारण चाहिँ मेरो शङ्का छ, त्यो शङ्का सरकारले दूर गर्नुपर्छ। म एउटा नागरिक हुँ, मैले शङ्का गर्ने अधिकार छ मेरो सरकारमाथि। मेरो सरकारमाथि मैले शङ्का गर्ने अधिकार दूर गर्नको लागि सत्य तथ्य के हो श्वेतपत्र जारी गरेर भन्नुपर्छ। कुन कुन अमेरिकनसँग के के कुरा भयो त्यो कुरा बाहिर सार्वजनिक हुनु पर्यो, बाहिर सार्वजनिक आउनुपर्छ, बुझ्नु भएन के? त्यसकारण यति कुरा म चाहिँ लिम्पियाधुरा लिपुलेखको बारेमा राख्न चाहन्छु। अब मलाई सुकुम्बासीको बारेमा किन त्यति अहिले अपराधी नै भन्नुभयो उहाँले, तपाईँको मूल कुरा के हो भन्दाखेरि सुकुम्बासीमाथि त्यति आक्रमण गर्ने कारण बालेनजीको के हो भने उहाँहरूले लिएको चाहिँ नि बाटो, गन्तव्य, जसलाई गन्तव्य भनिन्छ, त्यो के हो भन्दाखेरि हाम्रो संविधानले देखाएको बाटो चाहिँ के हो भने त्यो बाटो चाहिँ समाजवाद उन्मुख समाज बनाएर जानुपर्छ भन्ने कुरा लेखियो। जतिखेर हाम्रो संविधान लेखिँदै थियो त्यतिखेर चाहिँ विश्वव्यापी रूपमा 1 अरब 43 करोड जनसङ्ख्या भएको चीनमा एकजना पनि गरिब छैन भनेर चाहिँ तपाईँको घोषणा हुँदै थियो। त्यो संयुक्त राष्ट्रसङ्घले घोषणा गरिरहेको थियो, अमेरिकाले के अरे चीनले घोषणा गरिरहेको थियो। त्यतिखेर लेखिएको संविधान हो यो। अब अहिले उहाँहरू हिँड्ने बाटो भने के हो भने समाजवादी दिशातिर अर्थतन्त्रलाई लाने होइन, कुन दिशामा लाने त भन्दाखेरि तपाईँको उदार अर्थनीति। त्यो उदार अर्थनीतिको बारेमा अलिकति नभनेसम्म उहाँहरूको आत्मा तपाईँहरूले चिन्नुहुन्न। उहाँहरूको आत्मा चिन्नुहोस्। किन रवि त्यति क्रूर छ, किन बालेन त्यति क्रूर छ, किन चाहिँ नि तपाईँको एउटा पृष्ठभूमि त मैले भनिहालेँ, बुझ्नु भएन कि अमेरिकनहरूको सहयोगमा यो पार्टी बन्यो होइन। यो कुरा चाहिँ नि हामीले दृढतापूर्वक भन्दा हुन्छ, किन त भन्दा पृष्ठभूमि त्यस्तो भयो। त्यो पृष्ठभूमिको उहाँहरूले खण्डन नगरेसम्म हामीले शङ्का गर्ने ठाउँ छ। अब अर्को कुरा के हो भने उदार अर्थनीति भने अहिले अमेरिकाको अर्थनीति हो। उदार अर्थनीति भनेको अमेरिकामा कति छ भन्दाखेरि अहिले 4 करोड गरिबहरू छन् सडकमा, 4 करोड गरिब छन्। 51 लाख मानिसहरू 2 रुपियाँभन्दा कम आम्दानीमा बाँचिरहेका छन्। हत्या अपराध बढिरहेको छ, जेलमा बसेर प्रशस्त भात खाने गरेर।
त्यहाँ गयो भने प्रशस्त भात खान पाइन्छ भन्ने एउटा ट्रेन बसिसकेको छ त्यहाँ, बुझ्नु भएन कि? 6 लाख मानिसहरूसँग घरबार छैन, सुकुम्बासी छन्। तपाईँको जाने त्यो खालको निर्देशनमा चलेको हुनाले सुकुम्बासीमाथि राज्य आतङ्क थोपियो। 1500 सुकुम्बासी निकाल्न 15,000 फौज, बुझ्नु भएन कि? एउटा बच्चाको लागि 10 जना जाने हात हतियार सहितको मान्छे, हेर्नुहोस् त, ऊ त यहीँ जन्मेको छ, 53 वर्षदेखि बसेका छन् यहाँ मान्छेहरू, यहीँ हुर्क्यो, यहीँबाट जाने तपाईँको व्यवसाय गरिरहेछ, त्यहीँ जन्मेको छ, त्यो माटोको कति माया लाग्यो उसले। त्यसकारण 2075 सालको कानुनको कुरा गर्नुभयो। सुकुम्बासीहरूलाई त्यो कानुन लागू हुन्छ, त्यो कानुन अनुसार उनीहरूको घरबासको सुनिश्चित भएको ठाउँबाट निकाल्नको लागि त्यहाँ मुआब्जा दिनुपर्छ, राज्यले मुआब्जा तिर्नुपर्छ। मुआब्जा तिरेर उनीहरूले सरकार भएको ठाउँमा मात्रै राख्ने हो। त्यसकारण चाहिँ नि अहिले यसले के देख्यो भन्दाखेरि एक महिनाभित्रमै यो सरकार चाहिँ नेपाली जनताको हितमा काम गर्न सक्दैन, गरिब जनताको हितमा काम गर्दैन, सुकुम्बासीको हितमा काम गर्दैन, मजदुरको हितमा काम गर्दैन, श्रमजीवी जनताको हितमा काम गर्दैन र किसानको हितमा काम गर्दैन, काम गर्ने सरकार होइन भन्ने कुरा जो प्रमाणित गरेको छ, त्यो प्रमाणलाई तपाईँहरू नष्ट गर्नुहोस्, उचित व्यवस्थापन गरेर नष्ट गर्नुहोस्। नत्र भनेदेखि तपाईँहरू नेपाली जनताको शत्रुको रूपमा चिनिनुहुन्छ भोलि। हामीले विरोध गऱ्यौँ, हिजोदेखि भएका राष्ट्रघातको विरोध गऱ्यौँ, हिजोदेखि भएका तपाईँको चाहे प्रचण्डले गरेको होस्, मैले त साथी भनिनँ कहिल्यै पनि, 7 वर्षसँगै बसेको हो। तर जाने केपी ओलीलाई पनि मैले कहिल्यै पनि भने जब गल्ती गरे, गल्ती गरेपछि गल्ती भनियो, जनताको बिचमा गल्ती भनियो, बुझ्नु भएन कि? भ्रष्टाचार गरे भ्रष्टाचारी भनियो, बुझ्नु भएन कि? राष्ट्रघात गरे राष्ट्रघाती भनियो, तपाईँको देशको अर्थतन्त्र समाप्त गर्नतिर लागे समाप्त गर्ने कुशासकहरू भनियो, बुझ्नु भएन कि? त्यसको जगमा तपाईँहरू उभिएको हो, कुनै नयाँ ऊ होइन, सबै एमाले र काङ्ग्रेस माओवादीले दिएको भोट हो, तपाईँहरूको पार्टी भएर आएको भोट होइन यो, बुझ्नु भएन कि? त्यो नपत्याउनुहोस्, बुझ्नु भएन कि? त्यसकारण जनमत त भोलि फर्किन सक्छ। तपाईँले यो जनमतको कदर गर्नुहोस् र एउटा जाने तपाईँको राम्रो राज्य बनाउनको लागि हामी सहयोग गर्न तयार छौँ। राम्रो राज्य बनाउने तपाईँलाई चाहिँ नि तपाईँको दिमाग खुलोस्, बुद्धि आओस्।